हुन्छ, हामीहरू 7:30 ठ्याक्क भयो। हामी प्रार्थना गरेर अनि सुरु पनि आउँदै हुनुहुन्छ। सुरुको प्रार्थना हाम्रो भाइ हिराले नै गरिदिनुहोस् न है। सरी, मैले यताबाट
हजुर हुन्छ, धन्यवाद पास्टर।
जयमसीह, प्रार्थना गर्न आँट्यौँ ल शङ्कर सर।
जयमसीह, जयमसीह दाइ।
ए हस् सर।
ठ्याक्क हाम्रो 7:30 भयो।
धन्यवाद छ परमेश्वर बुवा, यो समयमा दिन्छौँ।
सर्वशक्तिमान परमेश्वर पवित्र आत्मा
साँच्चै नै तपाईँ महान अनि सर्वशक्तिमान परमेश्वर बुवा, जिउँदो जीवित अनि प्यारो परमेश्वर, जसले आज तपाईँका छोराछोरीहरूसँग यो सुन्दर मौका बिहानी दिनुभयो र हामीलाई जुन मौका, जुन योजनाले प्रभु आज यो दिन देख्ने मौका दिनुभयो प्रभु, तपाईँले हामी धन्यवाद दिन्छौँ।
जीवित अनि जिउँदो प्रभु तपाईँलाई धन्यवाद। सुन्दर समय प्रभु तपाईँको दयालुमा जति पनि प्रभु परमेश्वर पिता, जुन सुन्दर समय, सुन्दर मौका अनि अवसर तपाईँले दिनुभएको छ, हाम्रो साथमा प्रभु तपाईँ रहिदिनु भएको छ।
साँच्चै नै पिता परमेश्वर, आजको दिनभरिको समयमा, आजको यो सङ्गतिमा तपाईँ हाम्रो साथमा हुनुहोस्, तपाईँ हाम्रो बिचमा हुनुहोस् प्रभु।
विशेष गरी प्रभु रातभरको सुरक्षा निगा वास्ताको निम्ति तपाईँले राखिदिनु भएको कारण आज फेरि यो बिहानी तपाईँले दिनुभएको छ। यो बिहानीको लागि धन्यवाद प्रभु, धन्यवाद प्रभु परमेश्वर पिता।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ महान हुनुहुन्छ पिता परमेश्वर। सुरुदेखि अन्तिमसम्मको समयमा तपाईँका छोराछोरीहरूको बिचमा तपाईँ हुनुहोस्।
आजको यसरी जुम मिटिङमा प्रभु हामी सहभागी भएर यसरी प्रभु एकअर्कामा प्रार्थना सङ्गति गर्दै तपाईँ प्रभुलाई महिमा दिँदै अगाडि बढ्न सहायता गर्नु प्रभु।
सुरुदेखि अन्तिमसम्म तपाईँको छोरा वक्ताहरूसँग साथमा तपाईँ हुनुहोस्, पास्टर बुवाहरूको साथमा तपाईँ हुनुहोस्। उहाँले जुन वचन बाँड्नुहुन्छ त्यो वचनद्वारा तपाईँ आफै उपस्थित भइकन बोल्नुहोस् प्रभु।
तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद। ओ हालेलुया येशू प्रभु,
साँच्चै नै पिता तपाईँ महान परमेश्वर बुवाले साँच्चै नै नेट इन्टरनेट यो उपकरणमा तपाईँ हुनुहोस् र प्रभु साँच्चै नै पिता परमेश्वर सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर बुवाले यहाँनिर तपाईँ आफै काम गर्नुभएको छ भनिकन प्रार्थना गर्दछौँ प्रभु।
जीवित परमेश्वर प्रभु, तपाईँको निगाह वास्ता हामी माथि राख्नु, तपाईँको अनुग्रह हामी माथि राख्नु, तपाईँको दृष्टि प्रकाश
तपाईँले धन्यवाद। बिचमा आउने जति पनि बाधा अनि समस्यामा प्रभु तपाईँ येशूको नाममा हामी इन्कार गर्दछौँ।
सबैलाई सुन्दर पवित्र। हालेलुया।
साँच्चै नै आज तपाईँको उपस्थित मिठो सङ्गति गर्नेछौँ।
सबै दुष्टको जाति।
यो भजन कोरसहरूबाट तपाईँको महिमा हुनेछ प्रभु।
ओ
साँच्चै नै पिता परमेश्वर हाम्रो हृदयबाट निस्कने गुणहरूले प्रभु तपाईँको महिमा हुनेछ भनिकन हामी प्रार्थना गर्दछौँ।
हालेलुया। ओ
साँच्चै नै हामीले गरेका हरेक स्तुति प्रशंसा महिमा प्रभु साँच्चै नै तपाईँको गुन्जमान हुन सके प्रभु भनिकन हामी प्रार्थना गर्दछौँ।
हालेलुया। पवित्र आत्मा आजको यो आशिषमय आशिष बाँड्नको निम्ति सबैलाई सहायता गर्नुभएको सबैको साथमा रहिदिनुहोस् प्रभु।
धन्यवाद। साँच्चै नै पिता यो समयमा जति पनि पिता परमेश्वर तपाईँका छोराछोरीहरू छन् प्रभु, जसले साँच्चै नै पिता परमेश्वर यहाँ उपस्थित हुन सक्ने अवस्था भए पनि प्रभु उनीहरू उपस्थित भइरहेका छैनन् भने प्रभु तपाईँ परमेश्वर बुवाले उनीहरूलाई ज्ञान बुद्धि मन हृदय तपाईँ दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु।
तपाईँ प्रभुको प्रेम, तपाईँको आशा प्रभु, हामी तपाईँमै आशा भरोसा राख्छौँ प्रभु, सहायता। हालेलुया। ओ प्रभु येशू।
साँच्चै नै पिता परमेश्वर हामीलाई सुन्ने मन हृदय दिनुहोस् तपाईँको जीवित वचनलाई प्रभु।
हालेलुया।
साँच्चै नै तपाईँको छोराहरूलाई बाँड्दाखेरि प्रभु साँच्चै नै बुझाउने मन हृदय तपाईँ दिनुहोस्, बुझाउने ज्ञान बुद्धि तपाईँ दिनुहोस्।
ओ प्रभु येशू। ओ प्रभु येशू प्रभु।
वा सम्पूर्ण विषयमा तपाईँ हुनुहोस् प्रभु। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
हुन्छ, भाइलाई धन्यवाद। हुन्छ, मैले यहाँहरूलाई हिजो सूचना दिए जस्तै आज विशेष गरी तपाईँहरूको माझमा हामी परमेश्वरको वचनबाट उत्साह दिने कोही पनि निम्तालु पाहुनाहरू हुनुहुन्न। तर पनि हामीले यो बिहानको प्रार्थना सङ्गति गरेको एक महिना जस्तो भयो। अनि यो बिचमा चाहिँ हामीलाई जे जति आशिष अनि उत्साहहरू मिलेको थियो अनि विशेष दिनहरू पनि हुनसक्छ, अनि त्यही सन्दर्भमा हामीले पाएका आशिषहरू चाहिँ बाँड्ने भनेर मैले हिजो भनेको थिएँ। अनि म त्यही अनि म यहाँनिर यहाँ हामी जतिजना छौँ तपाईँहरूलाई हामीले सुरुमा के भन्छ सङ्गति गर्दा सुरुमा सङ्गति गर्दाको एउटा भिडियो देखाउन चाहन्छु। त्यतिखेर सम्भवतः हामी हाम्रो परिवार र दिदी शर्मिला, हामी दुईटा परिवार मिलेर हामीले गरेको। शर्मिला दिदीलाई याद छ कहिले हो त्यो? उहाँले लेखेर राख्नु भएको छ एकदम।
18 गतेदेखि होला सर।
18 गते भनेपछि आज कति गते हो?
जेठको।
9 गते होला, 9 गते होला सर।
आज 9 गते है?
हजुर हजुर।
दिदी र हामी के भन्छ सँगै यो फास्टिङ प्रेयर सुरु गरेको 18 गते भनेर लेख्नु भएको छ तपाईँले।
हजुर।
हुन्छ, हामीले त्योभन्दा अलिकति
अगाडि पनि थियो त्यो।
अगाडि जस्तो लाग्छ, तर जे होस् हामीले सुरु गरेको थियौँ। अनि त्यसको एउटा सानो भिडियो तपाईँको राख्न चाहन्छु।
यहाँको पानी
यो होइन, यो भने तपाईँले
छैन।
कुन भने त?
सरी, उहाँको भएन जस्तो छ।
ए,
एकछिन है, म तपाईँहरूलाई सरी ल, मलाई फेरि त्यतिकै फोन आयो हाम्रो जीवनज्यूलाई।
मेरो त्यो उ नै छैन रहेछ साँच्ची लेखेको त कहाँ पुगेछ है?
तपाईँले अर्कैको 18 गते भन्नुभयो क्या, चामलको 18 गते पो सुन्नुभयो कि?
होइन कि हामीले मैले चाहिँ यो रहेछ के सर।
ए हजुर, हुन्छ, म यहाँ तपाईँहरूलाई देखाउँछु है हाम्रो पहिलो प्रार्थनाको उयोहरू।
अमरदीप, पास्टर अमरदीपको चाहिँ लेख्नै बिर्सेँ, लेखेको थिएँ।
हस्। ओ पिता, तपाईँ परमेश्वरमा म प्रार्थना गर्दछु, हामी हाम्रो परिवारहरूमा साँच्चै नै आज हामी जसरी समय बिताइराखेका छौँ प्रभु, अनि आज जुन परिवारमा तपाईँ परमेश्वर जसले हामी हरेकलाई आज चुन्नुभयो प्रभु, तपाईँ परमेश्वरको रगतको दामले हामीलाई आज जसरी छुटकारा दिनको निम्ति जुन दाम तिरेर आज तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र गराइदिनु भयो पापको दासत्वबाट, दुष्टको दासत्वबाट, अनि आज मृत्युको दासत्वबाट, अनि पवित्र आत्मा तपाईँ परमेश्वरले जुन छाप लगाइकन तपाईँको महिमा गर्नको निम्ति जसरी हामीलाई राखिदिनु भएको छ।
हुन्छ, हाम्रो यो पहिलो प्रयास थियो जुमबाट सँगै प्रार्थना गरेको, अनि सम्भवतः यही यो पछाडि योभन्दा अगाडि हामीले एक दुईवटा ट्राईहरू गरेको थियौँ, अनि तर प्रार्थना चाहिँ हामीले सुरु गर्दाखेरि शर्मिला दिदीले हामीले सुरु गरेका थियौँ, अनि हामीले सानो झुन्डबाट भनेर, अनि पछि चाहिँ हामीले हाम्रो विभिन्न हाम्रो वक्ताहरूलाई पनि बोलाउँदै अनि हामीले वचनहरू सुन्ने काम गऱ्यौँ। अनि म तपाईँहरूलाई त्यो एक दुईवटा उयोहरू देखाउँछु। त्यस पछाडि चाहिँ हामी आज विशेष गरी तपाईँहरूलाई म 5 देखि 8 मिनटसम्म है सबैजनालाई सेयर गर्ने मौका दिन्छु। अनि तपाईँहरूलाई चाहिँ कुन चाहिँ कुरा जसले चाहिँ यो एक महिनाभरि तपाईँहरूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो अनि अहिले अब कस्तो पाउनुहुन्छ है, अनि त्यसको निम्ति एउटा सानो इक्जाम्पल चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो होइन, यो हामीले एक महिनाको यो एउटा मानिलिउँ, यो यात्रा गऱ्यौँ, अनि सायद हामी यहाँ कता थियौँ होला, अनि हामीले चाहिँ अहिले यहाँबाट यो अवस्थाबाट अनि हामीले चाहिँ अहिले यता यो एरियामा हामीले पाउँदाखेरि चाहिँ हामी कस्तो छौँ, जस्ताको तस्तै छौँ, या अब हामीलाई चाहिँ अझै कतिवटा कुराहरूले उत्साह दिएर हामी अलिकति यसले चाहिँ भनेर अलिकति बढाएको जस्तो खालको त्यस्तो केही छ कि, अनि कुन चाहिँ कुरा जसले तपाईँलाई चाहिँ एकदमै हौसला, उत्साह, आशिषहरू मिल्यो, अनि त्यो चाहिँ तपाईँहरूले 5 देखि 8 मिनटसम्म वक्ताको नाम, वचनको खण्ड अनिहरू बाँडिकन सेयर गर्न सक्नुहुन्छ। अनि अहिले लकडाउन अब अलिकति नियमितै हुनेछ, अनि जुन तरिकाले हामीले जुन फर्मेटमा अहिले 2 घन्टा समय बिताइराखेका छौँ, अनि तपाईँहरूको निम्ति सल्लाह सुझाव चाहिँ अनि अन्तमा दिन सक्नुहुन्छ है। हुन्छ, यो एउटा सानो म्याप जस्तो हाम्रो पर्सनल ग्रोथ कस्तो भइराखेको छ होइन, अनि एकदमै निराशामा थियौँ, अब के गर्ने भनेर आत्तिराखेको मानिसहरू अझै झन् बिग्न भनेर तलतिर पनि गएको हुनसक्छ। तपाईँहरू कस्तो हुनुहुन्छ, हामीले आफूलाई उ गर्नुहुन्छ। यो बिचमा हामीले परमेश्वरको वचनबाट आशिष लिनका लागि बोलाएका व्यक्तिहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सुरुमा हामीले मेरो साथी अमरदीप राईज्यूलाई बोलाएको थिएँ। अनि उहाँ चाहिँ विशेष गरी पूर्वमा यो फास्टिङ प्रेयर होइन, उपवास प्रार्थनाको एउटा अभियन्ता नै हो। अनि खास उहाँभन्दा पनि उहाँको बुवा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ झन्डै झन्डै 86 वर्षको उमेरमा प्रभुमा सुत्नुभयो। अनि एकदमै वृद्धावस्थामा उहाँले प्रभुलाई पाउनुभयो। तर प्रभुलाई पाएपछि साँच्चै नै उहाँले चाहिँ एउटा प्रेरितहरूले जस्तै धेरैजना मानिसहरूलाई प्रभुमा सुसमाचार सुनाउने, अरू अनि अरूहरूलाई पनि प्रार्थनामा प्रेरणा दिने कामहरू उहाँले गर्नुभएको थियो। अनि त्यो यति विघ्न थियो ताकि पछि त्यो प्रार्थनाको अभियानहरू चाहिँ पूर्वमा धेरै ठाउँहरू बढेर गयो। अनि उहाँ प्रभुमा सुत्नु भइसकिसकेपछि अनि त्यो जिम्मा चाहिँ जुन प्रार्थना अभियानहरूबाट आशिषित हुनुभएको थियो, अनि उहाँहरूले चाहिँ आफ्नै उहाँकै छोरा भनिकन अनि आदर सम्मान साथ अनि हाम्रो अमरजीज्यूलाई चाहिँ उहाँहरूले मौका दिनुभएको थियो। अनि त्यो चाहिँ पूर्वमा विभिन्न ठाउँहरूमा हुने गर्छ। अनि त्यही कतिवटा कुराहरूको आधारमा अनि मैले चाहिँ हामीले उहाँलाई बोलाएको थियौँ। अनि उहाँले पहिलोचोटि हामीसँग बाँड्नुभएको के भन्छ वचनको सानो एउटा मैले भिडियो बनाएको थिएँ। अनि त्यो भिडियोहरू युट्युबमा पनि छ।
सँग हामी भेट भएर
हामी थोरै थियौँ, हेर्नुहोस् त, चारजना,
हामी उपवास र प्रार्थनाको विषय जो कुराहरू मलाई जानकारी गराइदिएको थियो, यो विषय मैले छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु।
शङ्करज्यू अनि
इसाई जीवनमा एउटा इसाई जीवन अनुशासित भएर जिउनको लागि चाहिँ तपाईँ र मेरो लागि
भिडियो देखिएको छैन पास्टर बुवा।
ए सरी, म तपाईँले हेरिराख्नु भएको छ होला भनेर थिएँ, मेरो गल्ती।
प्रक्रियाहरू राखिदिएको छ। पहिलो प्रक्रिया चाहिँ परमेश्वरको वचन अध्ययन, दोस्रो प्रक्रिया हो उपवास प्रार्थना, र तेस्रो प्रक्रिया चाहिँ हो कठोर परिश्रम।
हामी चारजना मात्रै थियौँ, हेर्नुहोस् त, पछिबाट पो थपिनु भयो।
इसाई जीवन एउटा अनुशासित भएर जिउनको निमित्त प्रक्रिया राखिएको छ, जसमध्ये आज तपाईँ र म उपवास विषयमा धेरैचोटि उपवासको विषयमा कतिचोटि विवादास्पद कुरा।
हजुर देखेँ।
हुन्छ। अनि यो चाहिँ हाम्रो पहिलो प्रयास थियो। विशेष गरी हामी मण्डलीलाई पनि प्रार्थना उपवासमा उत्साह लिनलाई पछि आएको एउटा आइडिया अनुसार अनि हामीले अरूहरूलाई निम्ति दिन थाल्यौँ। अनि अमरदीपज्यू चाहिँ हाम्रो पहिलो के भन्छ वक्ता जस्तै हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई एकदमै उत्साह दिनुभएको थियो। अनि त्यो पछाडि सम्भवतः मैले अर्को वक्ता बोलाएको थिएँ, हाम्रो के भन्छ तपाईँहरू सबैजनालाई धेरै उत्साह मिलेको थियो यो वचनको खण्डबाट। अनि यो पहिलो दिन एकदमै आशिषमय भएकोले दोस्रो दिन चाहिँ तपाईँहरू यतिजना सहभागी हुन सक्नु भएको थियो है।
यहाँ सबैलाई जान म राजेन्द्र प्रसाद पौडेल, लामो छ शर्मा पनि हो। अनि यहाँहरूले सम्झनालाई राजन पौडेल भनेर चिन्नुभयो भने हुन्छ।
सरी, यो पनि देखिराख्नु भएको छ?
छैन दाइ।
ए सरी, हुन्छ, यो चाहिँ दोस्रो हामीले बोलाएको वक्ता हुनुहुन्थ्यो है।
यहाँ सबैलाई जान चाहिँ
दोस्रो दिन अलिकति आशिष लाग्दो भएको थियो।
म राजेन्द्र प्रसाद पौडेल, लामो छ शर्मा पनि हो। अनि यहाँहरूले सम्झिनलाई राजन पौडेल भनेर चिन्नुभयो भने हुन्छ। नर्बु तपाईँको अगुवा जो नर्बु हुनुहुन्छ, नर्बु भाइ भन्ने भाइ हुनुहुन्छ, उहाँलाई पुरानो चिन्छ। आज बिहानी अब यो प्रभुले दिनुभएको उपहार हो टेक्नोलोजी 10 अध्यायको 46 पददेखि हामी हेर्छौँ। अन्तिम यहाँ यसरी लेखिएको छ, मर्कूस 10 अध्यायको 46। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदा तिमैका छोरा बर्तिमै, नाम चाहिँ रमाइलो छ, तिमैका छोरा बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेका थिए। यहाँ तपाईँले अन्धो भन्ने शब्द देख्नुहुन्छ।
हुन्छ, यो विशेष गरी हामीले यसरी सङ्गति बिताउँदा प्रायः वचनको उत्साह अनि आशिष नै अरूहरूलाई पनि होस् भनेर चाहिँ अनि यसलाई भिडियो एडिटिङ गर्दै अनि मैले युट्युब र मण्डलीमा अरूहरूलाई पनि हेरोस् भन्ने ध्येयले मैले सेयर गरेको थिएँ। सायद थोरैभन्दा थोरै व्यक्तिहरूले चाहिँ यसो चासो दिनुभयो कि या जस्तो लाग्छ, तर जे होस् यो युट्युबमा छ। अनि त्यसरी नै हामीले जुन वक्ताहरू बोलायौँ अनि त्यो चाहिँ यहाँनिर भिडियोहरू छ। अनि यो चाहिँ हाम्रो यो के भन्छ सङ्गतिमा गरिराखेको सानो एउटा उसहरू थियो। अनि हामी यो समय यो एउटा केही कोरस भजन गाउँदै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र यो धन्यवाद दिँदै गर्दा जब तपाईँको मन अनि हृदयहरू चाहिँ प्रभुमा हुन्छ अनि परमेश्वरले तपाईँको निम्ति दिनुभएको आत्मिक भोजनहरू कुन दिन एकदमै स्वादिलो थियो अनि कुन चाहिँ कुरा जसले चाहिँ तपाईँलाई एउटा नयाँ दृष्टिकोण, नयाँ उत्साह, जोस जाँगरहरू मिलेको थियो। अनि आफ्नो मन अडाउनुहोस् अनि त्यहीँबाट तपाईँले केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई 5 मिनटदेखि बढीमा 8 मिनट समय दिन्छु अनि हामी सबैजनाले सेयर गर्नेछौँ। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिउँ, प्रभुले हाम्रो जीवनमा गर्नुभएको आशिष दिनुभएको उत्साहलाई सम्झेर। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि उठे, मेरो लागि बौरी उठे, मेरा हुनेछु। म येशूको हुँ, हामी येशूका हौँ। खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशूको जय, भन प्रभु येशू ख्रीष्टको जय।
यस समय प्रार्थना गर्नेछौँ।
प्रभुलाई धन्यवाद दिन्छौँ।
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु हाम्रो हरेकको जीवनमा प्रभु आज साँच्चै नै भएर प्रभु हाम्रो सहारा, हाम्रो प्रभु चट्टान, हाम्रो शक्ति अनि हाम्रो बल
तपाईँ महान परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर, तपाईँ मेरो मालिक हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वर मेरो उद्धार हुनुहुन्छ।
जो सबै तपाईँ आज परमेश्वर हुनुहुन्छ।
प्रभु, तपाईँ हामीलाई प्रेम गर्ने, वास्ता गर्ने, प्रेम गर्ने परमेश्वर, तपाईँ मेरो शक्ति हुनुहुँदछ।
तर जुन चाहिँ कुरालाई याद नगरिकन प्रभु हामी शरीरमा छौँ अनि संसारमा प्रभु हामी आफैले हाम्रो डुङ्गा प्रभु यो आज समुद्र रूपी संसारमा यो अवस्थामा पाउँदा डुबिराखेका हामी देख्दथ्यौँ।
आज साँच्चै नै तपाईँ परमेश्वर बिना एक्लो छौँ। जहाँ जुन अवस्थामा जसरी राख्नुहुन्छ प्रभु, तपाईँको अनुग्रह प्रभु, म तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको आशिष प्रभु यसरी तपाईँलाई राखिदिनु भएको छ।
तर प्रभु, तर हामी त आफ्नै डुङ्गामा होइन, तर प्रभु तपाईँ परमेश्वरले त हामीलाई तपाईँ परमेश्वरको डुङ्गामा हामीलाई आज राखिदिनु भएको छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु जहाँ हामीलाई चिन्ता अनि फिक्री छैन, तर आज साँच्चै हामीलाई निश्चित एउटा दिशामा लगिदिने हाम्रो क्याप्टेन तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँ पवित्र अनि श्रेष्ठ परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको शक्ति अनि सामर्थ्य हेर्नुहुने प्रभु तपाईँलाई म धन्यवाद दिँदछु।
प्रभु आज साँच्चै नै हामीलाई कुनै कुराहरूको आज चिन्ता आज साँच्चै नै छैन।
आज प्रभु तपाईँ परमेश्वर हामीको इर्खाएको आत्माहरूलाई तृप्त पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
अनि त्यही कुराहरूको अनुभूति जब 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 हामी बिर्सिन्छौँ अनि साँच्चै नै ती इजरायलीहरूले प्रभु तपाईँ परमेश्वरकै विरुद्धमा गरेको आज विभिन्न कम्प्लेन जस्तै हामीबाट पनि विभिन्न तरिकाले आज निस्किरहेको छ।
आज साँच्चै नै प्रभु हामी मानिस जातिहरू तपाईँ परमेश्वरको प्रभु नजरमा त प्रभु हाम्रो के अवस्था प्रभु तपाईँ परमेश्वरबाट टाढो हुनुहुन्छ, तर पनि तपाईँले हामीलाई वास्ता गरिकन फर्काइरहनु परमेश्वर तपाईँ हुनुहुन्छ।
तर प्रभु तपाईँ परमेश्वर त हामीलाई प्रभु आज तपाईँ परमेश्वरले आज अगुवाई गरिराखेको त्यही डुङ्गामा हामीलाई रहन दिनुहुने प्रभु तपाईँ आज तपाईँलाई हामी धन्यवाद, तपाईँलाई प्रशंसा अनि महिमा।
प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वरमा आशा छ, भरोसा छ, किनकि तपाईँ परमेश्वर हामीलाई कहिले पनि निराशा नतुल्याउनु हुने, तर तपाईँ परमेश्वरले हामीलाई आशा दिनुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ।
ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। Hallelujah Jesus,
प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
thank you Jesus.
तपाईँ महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
शक्ति अनि सामर्थ्य प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद। येशू प्रभु, तपाईँ पवित्र अनि सिद्ध परमेश्वर, धन्यवाद भएको छ।
म तपाईँको मुहार हेर्न चाहन्छु,
आज तपाईँ परमेश्वर हाम्रो साथमा हुने प्रभु तपाईँ हुनुहुन्छ। आज प्रभु साँच्चै नै तपाईँ परमेश्वर, जसरी तपाईँले वचनले भन्नुभएछ, जब हामी तपाईँमा लीन भएको त्यो दृष्टि हामी हेराउँछौँ, तपाईँ तृप्त पार्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
म तपाईँको मुहार खोजी गर्छु,
प्रभु, म तपाईँलाई धन्यवाद। आज साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो शक्तिमा यो पृथ्वीलाई अड्याउनु भएको छ। आज तपाईँ परमेश्वर नै युग युगदेखिको राजा प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
आराधना गर्छु,
आज प्रभु तपाईँ परमेश्वर जो जीवित अनि जिउँदो अनन्तसम्म रहने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
पवित्रताको सुन्दरतामा
हामी मानिस जाति परिवर्तन हुन्छ, तर तपाईँ परमेश्वर अपरिवर्तनशील परमेश्वर तपाईँ हुनुहुन्छ।
आराधना गर्छु,
आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको निगाह आज हामी माथि राखिदिनु भएको कारण आज प्रभु यो सुन्दर दिन अनि बिहानी हामी तपाईँको उपस्थितिमा आउन
पवित्रताको सुन्दरतामा
हृदय खोलिआउँछु,
पायौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको महिमा अनि प्रशंसा भएको होस्।
हृदय खोलिआउँछु,
प्रभु, तपाईँ परमेश्वर सदा सर्वदाको परमेश्वर तपाईँ नै हुनुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद।
स्तुति गाउन,
तपाईँलाई स्तुति, प्रशंसा अनि आराधना गर्दछौँ।
स्तुति गाउन,
तपाईँ परमेश्वरलाई धन्यवाद।
स्तुति गाउन,
तपाईँ परमेश्वरले हामी हरेकलाई प्रभु तपाईँले आफ्नै निजीमा तुल्याउनु भयो।
स्तुति गाउन।
आज हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले त्यो सुन्दर अवस्थामा हुँदा पनि प्रभु तपाईँ परमेश्वरले आज हामीलाई प्रभु तपाईँको आशिषले भर्नुभयो।
हालेलुया, हालेलुया,
प्रभु तपाईँ महान परमेश्वर, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
हालेलुया, हालेलुया, येशुमा, येशुमा,
महान परमेश्वर प्रभु तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज हामीहरूलाई उद्धार गर्नुहुने, मुक्ति दिनुहुने, अनन्तसम्म हामीलाई डोर्याउनु परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी अन्धकारमा थियौँ तर तपाईँले ज्योतिमा ल्याउनु भयो अनि हामीलाई विजयको जीवन तपाईँले दिनुभयो।
येशुमा,
आज तपाईँ परमेश्वर विजयभन्दा पनि विजय प्रभु तपाईँ
येशुमा,
हालेलुया। पिता तपाईँ परमेश्वर हामी
परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँ परमेश्वरमा हामीले आशा गरेको कारण आज तपाईँ परमेश्वरले अनि साँच्चै नै हामीलाई हरेक दिनमा हामीको हृदयमा अनि हामीको मन मस्तिष्कमा प्रभु तपाईँ परमेश्वरले त्यो शान्ति, जो अनन्तको शान्ति तपाईँले दिनुभएको छ।
तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु,
प्रभु तपाईँ शान्तिको राजकुमार परमेश्वर पिता तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
साँच्चै परमेश्वर हामी तपाईँको आउँछौँ।
आज साँच्चै नै तपाईँ परमेश्वर हामीको पिता हुनुहुन्छ।
हामी तपाईँकै मुखमा प्रभु
प्रभु तपाईँ अनन्तको पिता परमेश्वर, प्रभु हामी तपाईँलाई धन्यवाद।
प्रभु तपाईँको उपस्थितिमा जीवन गर्छौँ।
आज टुटेको हृदयको हरेकको नजिक रहनुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। आज साँच्चै नै हामी हरेकलाई प्रभु त्यो हृदय दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
यो समयमा परमप्रभु हामी संसारमा प्रभु खोज्दा, संसारमा प्रभु हामी आशाहरू राख्दाखेरि हामी निराश हुँदछौँ।
आज तपाईँ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर मेरो निम्ति लड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
अनि परमेश्वर तपाईँ हाम्रो आशा हुनुहुन्छ।
मलाई हरेक अवस्थामा तपाईँ परमेश्वर मेरो गढ भइकन प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ।
अनि तपाईँ परमेश्वरको हामी खोजी गर्दछौँ।
आज तपाईँ परमेश्वरमा स्थिर रहनलाई आज प्रभु तपाईँले मलाई शक्ति अनि सामर्थ्य दिनुभएको छ।
तपाईँ परमेश्वरले मात्र हामीलाई हृदयको शान्ति अनि तपाईँ परमेश्वरले हामीलाई यो आनन्द प्रभु दिनुहुँदछ।
आज प्रभु तपाईँ परमेश्वरले साँच्चै नै हाम्रो प्रभु हुनुहुन्छ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
र कि हामी जति सबै कष्ट भरे जीवन, यी प्रभु कष्टको जीवनहरू भएर जाँदाखेरि प्रभु हामीलाई धैर्यता प्रभु दिनुहुने परमेश्वर, प्रभु हामीलाई धैर्यतामा सम्हाल्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। तपाईँ परमप्रभु परमेश्वर जो हाम्रो प्रभु हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
अनि परमप्रभु तपाईँको नजिक रहन्छौँ, हामी तपाईँकै खोजी गर्छौँ।
हालेलुया। प्रभु परमेश्वर पिता, संसार अनि यावतको यावत थोकहरूमाथि हो प्रभु अधिकार गर्ने प्रभु तपाईँ परमेश्वर
हे पिता परमेश्वर, महिमा प्रशंसा।
प्रशंसा साथ उचाल्दछौँ।
हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। येशू प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, प्रशंसा साथ। प्रभु हामी तपाईँ परमेश्वरलाई हाम्रो साथ हाम्रो महिमा मान प्रशंसा भएको होस्। येशू प्रभु धन्यवाद।
हालेलुया,
हालेलुया। परमेश्वर, तपाईँ परमेश्वर हामीको हृदयहरू अड्किएको कारण तपाईँले हामीलाई पुरा शान्तिमा राख्नु भएको छ।
हालेलुया,
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया।
तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद।
फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। उहाँले तिनीहरूलाई मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडको ओढार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसेर गाजाको छेउसम्मकै बालीहरूलाई नाश गरे। यहाँसम्म कि इजरायलीहरूको निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनु भयो।
जसले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वरको यो वाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रहरूको हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूको सामुन्नेदेखि धपाएँ र उनीहरूको देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशको देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुको दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फ्लाटका रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँको ती सबै आश्चर्य कर्महरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ, हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेको सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने, तपाईँ नै मसँग बोल्नु भएको हो भने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरेर 5 पाथी पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर, झोल चाहिँ एउटा बटुकामा हालेर बाहिर फ्लाटको रुखमुनि उहाँको सामु चढाए। परमप्रभुको दूतले तिनलाई भने, त्यो मासु र अखमरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदे, झोल चाहिँ खनाइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएका लौरो पसारेर त्यसको टुप्पोले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो। अनि परमप्रभुको दूत अलोप भए। तब गिदोनले तिनी त परमप्रभुको दूत पो रहेछन् भनी थाहा पाए र भने, हाय परमप्रभु परमेश्वर, यो त साँचो पो रहेछ। मैले परमप्रभुको दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, तँ मर्ने छैनस्। पिता, सङ्कटमा आज आफ्नो मानिसहरू हुँदा, जुन कष्टमा आफ्नो मानिसहरू हुँदा, आज साँच्चै नै सबै यथार्थहरू, कष्टहरू, आज समस्याहरू, कारणहरू पनि आज सबै कुरा छर्लङ्ग पारिदिने छन्। तपाईँ परमेश्वर संसारको, आज सारा संसारको ज्योति हुनुहुन्छ। प्रभु, आज इजरायलीहरू जुन सतावटमा थिए, कष्टमा थिए, तर त्यसको कारण अरू कोही नभइकन उनीहरू आफै थिए। प्रभु, अहिले हामी जुन एउटा यो अवस्थामा छौँ, सारा देश संसार जुन कष्टमा छ प्रभु, आज साँच्चै नै हामीलाई थाहा छैन, तर सबै कुरा थाहा हुने परमेश्वर तपाईँ जसरी सबै कुराहरू तपाईँले तपाईँ प्रभुले आफ्नो स्वर्गदूतहरू गिदोन अनि इजरायलीहरूको निम्ति प्रयोग गर्नुभयो प्रभु। अनि आज साँच्चै नै आफ्नो मानिसहरूलाई बचाउनको निम्ति प्रभु, आज सबैभन्दा कमजोर आज त्यो मनुष्य घरानाका आज गिदोनलाई तपाईँ परमेश्वरले यसरी चुन्नु भएर बोल्दै हुनुहुन्थ्यो। अनि प्रभु तपाईँले जसरी भनिराख्नु भएको थियो, शान्ति, नडरा, तँ मर्ने छैनस्।
आज तँसँग म हुनेछु। प्रभु तपाईँ परमेश्वर आज साँच्चै नै गिदोनसँग यसरी बोल्नुहुने प्रभु, जसको अघि तपाईँ प्रभुले हामीलाई आराधना, तपाईँको महिमा गर्ने मौका दिनुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा अनि महिमा दिँदै प्रभु हामी यहाँ जतिजना तपाईँका आज छोराछोरीहरू जुन दिनदेखि प्रभु हामीले यसरी बिताइराखेका छौँ, प्रभु तपाईँ परमेश्वर आज साँच्चै नै जसरी विभिन्न स्वर्गदूतहरूद्वारा प्रभु हामी बोल्नु भएको छ। प्रभु हामी आत्तिका थियौँ होला, तर तपाईँ प्रभुले हामीलाई भन्नुभएको छ म तसँग हुनेछु। प्रभु हामीलाई पनि तपाईँले भन्नुभएको छ शान्ति नडरा त मर्ने छैनस्। प्रभु अनि जुन तपाईँ प्रभुको यो आवाज हामी सुन्यौँ, प्रभु आज पाएको आशिष तपाईँ प्रभुमा आज एक दोस्रोमा बाँडिकन तपाईँको महिमा, तपाईँलाई धन्यवाद। सबै बिन्ती नै प्रार्थना बाँकी समय। आमेन। हुन्छ, मैले तपाईँहरूको माझमा विशेष गरी यो न्यायकर्ता 6 को देखि केही खण्डहरू पढ्दै थिएँ अनि यो एकदमै आशिषमय जुन चाहिँ खण्ड तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। अनि आज चाहिँ साँच्चै नै हामी यो सारा एउटा देश, सारा संसार चाहिँ हामीले हेर्दाखेरि यो अहिले इजरायलीहरू यो जसमा विज्ञानीहरूले सतावट गर्दाखेरि एउटा सङ्कटको घडीमा जस्तै एउटा परिस्थिति छन् मानिसहरूको यस्तै अवस्था। अनि तर त्यो बेला परमेश्वरका जनहरू जसले जे गर्नुपर्ने थियो त्यो गरेनन्, तर परमेश्वरले आफ्ना जनहरूलाई जसो गर्नुपर्ने थियो उहाँले के गर्नुभयो कसो गर्नुभयो हामीले थोरै कुराहरू देख्छौँ। तपाईँले पछि पढ्न सक्नुहुन्छ, उत्साह लिन सक्नुहुन्छ। अनि यो समय चाहिँ म तपाईँहरूलाई मौका दिन चाहन्छु। तपाईँहरूले 5 मिनट है, मैले जो यो विशेष गरी बिहानको सङ्गतिमा हामी सबैजना यसरी सहभागी हुँदै समय बिताउँदाखेरि हामीले सुनेका वचनहरू अनि हरेक जे जति ती कुराहरूलाई याद गरिकन अनि तिनै आधार आफ्नो उत्साह अनि सेयर गर्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई अघि एक दुईवटा वचनको खण्डहरू जुन हामीले हेरेका थियौँ अनि तपाईँहरूलाई फेरि पनि म देखाउन चाहन्छु एक दुईवटा गर्न, तर यहाँ अलिकति समस्या हुन्छ। म पछि यहाँहरूमध्ये कसैले स्क्रिन चलाउनु भएको छैन होला है? जयमसी छोरा, हाम्रो जोसु पनि मजा उठेर छ। ल हुन्छ, यहाँनिर मेरोमा अलिकति समस्या, मैले तपाईँलाई यहाँ अहिले आएँ। हुन्छ, म तपाईँहरूलाई फेरि एउटा पहिलाको सम्झना गर्नु पर्यो। अघि हामीले एक दुईवटा हेर्दै थियौँ। हाम्रो दोस्रो अनि तेस्रो आशिष चाहिँ
केही देखिएको छैन।
हुन्छ त भएन सर।
हेर्नुभयो?
सबैलाई जय मसीह।
देख्नुभयो? देख्नुभयो?
जय मसीह। सबैलाई जय मसीह। जय मसीह। अनि विशेष गरी मैले नर्बु भाइलाई अनि तपाईँहरूको पास्टर हुनुहुन्छ आदरणीय पास्टर नर्बु भाइ, मैले धेरै वर्ष अगाडि चिनेको र भाइसँग धेरै राम्रो सम्बन्ध छ र भाइले मलाई यो सम्झना गरेर यो मौका दिनुभयो तपाईँहरूको माझमा केही कुरो बोल्नुको लागि। त्यही भएको कारणले गर्दा म ढिलो नगरिकन म यो कुरो तपाईँहरूलाई पढेर सुनाइहाल्दछु। म हिजो बेलुका चाहिँ मैले अर्को एउटा सङ्गति गर्दा।
हुन्छ, हाम्रो यो तेस्रो हामीले बोलाएको वक्ताबाट हामीले सुनेको आशिष थियो। यहाँहरूले देख्नुभयो है?
अलिअलि देख्यो।
यहाँलाई थाहा होला, यहाँ अलिकति कम्प्युटरमा समस्या आइरहेको छ। एनिवे, तपाईँहरूमध्ये कसले हात उठाउनुहोस्। अनि हाम्रो छिरिङ दाइले हात उठाइराख्नु भएको छ। तपाईँहरू अरूलाई आशिष जो जतिले सेयर गर्न चाहनुहुन्छ, म तपाईँहरूलाई 5 मिनटदेखि बढाएर 8 मिनटसम्मको लागि होइन हुन्छ। तपाईँहरू
म त 12 मिनट यति हो नि, छोरा काखमा आइहाल्यो।
हाम्रो इलामबाट नियमित सहभागी हुनुहुने भाइ दिल हुनुहुन्थ्यो, उहाँबाट आज उहाँ इन्टरनेटको समस्या भयो भन्ने कुरा बताउनु
ए
म्यासेज पठाउनु भएको रहेछ भर्खर, उता इन्टरनेट समस्या भएर आज सहभागी हुन सक्नुहुन्छ।
अरू आन्टी
हुन्छ, तपाईँहरू सबैजनालाई नाम सोध्नुपर्ने या कसलाई पछाडि ठेल्दैछ मोबाइलले?
बताउँछ।
हुन्छ,
अरूलाई मौका दिने।
बोले हुन्छ, तपाईँहरू बोल्नु भएन, सायद धेरै छ होला। यहाँ हाम्रो सुषमा चाहिँ थामिन नसक्ने भएछ। ल मै बोल्नु हुन्छ।
होइन, पहिला अरूलाई मौका दिउँ भनेको कि छोरो
हजुर, यहाँ मादल बोकेरै
नगर, यो मादलले डिस्टर्ब गर्ला जस्तो छ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
यो पहिला तपाईँहरूलाई मौका दिउँ भनेको थिएँ।
सबैले हाल्नु।
ठिकै छ, म पहिला अलिकति आशिष सेयर गर्छु। प्रभुलाई धन्यवाद है। अनि मलाई चाहिँ अघि धेरै कुराहरू सेयर गर्ने, धेरै कुराहरू प्रभुले दिनुभएका आशिषहरू बाँडचुट गर्न मन लागेको थियो है। अनि केही मात्र राख्न चाहन्छु तपाईँहरूको माझमा। अनि साँच्चै नै यो उपवासको प्रार्थना चाहिँ एकदमै आशिषमय भएको छ। अनि त्यो एफिसीको पुस्तकमा भने जस्तै यो समय चाहिँ परमेश्वर र उहाँको शक्तिमा बलवान हुने समय हो है। अनि साँच्चै नै परमेश्वरको शक्तिमा आज यो उपवास प्रार्थना चाहिँ हामी हरेकलाई शक्तिशाली बनाएको छ भन्ने म विश्वस्त छु, किनभने म आफैमा यो एकदमै शक्ति परमेश्वरले दिनुभएको छ है। अनि उहाँ वक्ताहरूले बाँडेको वचनहरूमा चाहिँ सुरुमा सुरुमा हाम्रो जुन अघि नै देखाउँदै हुनुहुन्थ्यो राजन है, अनि वक्ता राजन पौडेल हुनुहुन्थ्यो। अनि उहाँले बताउँदा चाहिँ मलाई एकदमै चित्त बुझेको, एकदमै मनमा लागेको कुरा चाहिँ र अहिलेसम्म याद आइरहेको कुरा चाहिँ दृष्टिकोण है। अनि हामीहरूको दृष्टिकोण अथवा हामीको बुझाइ चाहिँ सही हुनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ है। मानिसहरूप्रति, परमेश्वरप्रति हामीको जुन बुझाइ अनि हामीको दृष्टि चाहिँ एकदमै सही हुनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी उहाँले चाहिँ लुकाको पुस्तकबाट बाँड्दै हुनुहुन्थ्यो, धेरै अरू अरू गर्नुभयो, तर सुरुमा लुकाको पुस्तकमा उहाँले अन्धो बर्तमेको विषयमा बाँड्दै गर्नु उहाँले चाहिँ 38 मा मात्रै पढ्छु। तब त्यो येशू भन्दै करायो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् है। साँच्चै नै उहाँले भन्दै हुनुहुन्थ्यो यो अन्धो भए तापनि उसको परमेश्वरप्रतिको दृष्टि चाहिँ एकदमै सही थियो, परमेश्वरप्रतिको बुझाइ चाहिँ सही थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि कतिपल्ट हामीहरूले पनि बाइबल अध्ययन गर्दछौँ अनि धेरै वचनहरू सुन्दछौँ, अनि त्यो अवस्थामा चाहिँ यदि हामीले परमेश्वरप्रतिको बुझाइ चाहिँ सही छ भने अथवा अनि हामी चाहिँ हरेक परिस्थितिमा स्थिर रहन सक्छौँ अनि हरेक परिस्थितिसँग जुझ्न सक्छौँ भन्ने आत्मबल चाहिँ परमेश्वरबाट मलाई मिल्थ्यो है। अनि यो भयो। अनि अर्को कुरा चाहिँ अनि हाम्रो अरू अन्य वक्ताहरू सायद क्रिस्टिन अथवा उहाँले भन्दै हुनुहुन्थ्यो है, अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो यूहन्नाको पुस्तकबाट उहाँले दिँदै हुनुहुन्थ्यो है 16:33 है। अनि यूहन्नाको 16:33बाट मलाई एकदमै आशिष मिल्यो है। हामीलाई सङ्कट हुन्छ, दुःख हुन्छ, हामीलाई धेरै कुरा हुन्छ, तर परमेश्वरले चाहिँ हामीलाई विजयको जीवन दिनुभएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि विशेष गरी पनि म यो पढ्न चाहन्छु 16 है, यूहन्ना 16:33 उहाँले पढ्नु भएको थियो, हृदयमा बसेको यो भर्स है। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु है। अनि आज परमेश्वरको है अनि त्यो शान्ति, अनन्तको शान्ति चाहिँ हामीहरूको हृदयमा परमेश्वरले राखिदिनु भएको छ। किनभने यशायाहको पुस्तकले 26:3 भनेको छ होइन, किनभने जसको हृदय चाहिँ परमेश्वरमा अडेको हुन्छ त्यसले चाहिँ पुरा शान्ति प्राप्त गरेछ अथवा त्यो पुरा शान्तिमा रहनेछ भनेर भनेको छ। अनि त्यो कुरा याद आउँदै थियो। आज साँच्चै नै हामीले चाहिँ त्यो साँचो अनि सत्य परमेश्वरमाथि हाम्रो हृदय स्थिर राख्न सक्यौँ भने चाहिँ हरेक परिस्थिति स्थिर भएर है धन्यवादी भइकन हामी उहाँमा रहन सक्यौँ भने चाहिँ हामीलाई परमेश्वरले विजय जीवन दिनुहुन्छ, हामी सबैलाई थाहा छ। अनि त्यो कुरा चाहिँ अझ मलाई मेरो हरेक परिस्थितिहरूमा चाहिँ परिस्थितिमा स्थिर रहनलाई अनि हरेक कुरासँग जुझ्नलाई चाहिँ त्यो एउटा आशिष अथवा हामीहरूको जीवनमा समस्या आए तापनि त्यसमाथि चाहिँ हामीले विजय गर्न चाहिँ यो भर्सहरूले अथवा यो वचनहरू चाहिँ उत्साह दिएको छ। अनि अर्को वक्ताले भन्दै थियो साँच्चै नै हामी माथि प्रार्थना गर्दा चाहिँ हामीले कतिपल्ट यो समस्या हटाइदिनुहोस् प्रभु भन्नुहुन्छ, तर हामीले चाहिँ यो समस्यामाथि विजय तुल्याउनुहोस् प्रभु भन्ने चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू उहाँले जुन भनिरहन्थ्यो है। अनि धेरैपल्ट हामीले भन्छ, प्रभु यो समस्या आज मेरो समस्या चाहिँ हटाइदिनुहोस्, हाम्रो नर्मल वे हामीले गर्ने कुरा त्यही भन्छ, हटाइदिनुहोस् यो समस्या चाहिँ मेरो हटाउनुहोस् भन्छौँ, तर यो माथि कसरी विजय हुने अथवा यो अवस्थामा म कसरी स्थिर रहने भनेर प्रभुसँग चाहिँ शक्ति माग्नुपर्छ भनेर भन्ने कुरा त्यो पनि एउटा सही बुझाइ आउँछ है। अनि त्यो कुराहरू मलाई चाहिँ एकदमै आशिष लागेको थियो है। अनि अर्को कुरा पनि भनिहाल्छु जाँदा जाँदै है, अरू पनि छन् तर अर्को एकदमै चित्त बुझेको अरू कुराहरू पनि छन्। अनि त्यसमा आशा है, आशाको विषयमा कुरा गर्नुभएको थियो है। अनि हामीलाई आशाको विषयमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै आशा लागेको, परमेश्वर चाहिँ हामीहरूको एउटा लङ्गुर जस्तै हुनुहुन्छ है। लङ्गुरको उदाहरण दिनुभयो। अनि हिब्रूको पुस्तकमा उहाँले भन्दै हुन्थ्यो है लङ्गुरको विषयमा है। र विशेष गरी म त्यो हिब्रू 6 त्यो पनि पढ्न चाहन्छु है। 6:19 हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गुरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ है। अनि साँच्चै नै यहाँ चाहिँ भनेको छ कि सुरक्षित लङ्गोरको रूपमा चाहिँ यहाँ उदाहरण दिएको छ। आज साँच्चै नै परमेश्वर चाहिँ हामी लङ्गोर हुन्छ अथवा जसमा चाहिँ हामी अडिन सक्दछौँ भन्ने कुरा चाहिँ मलाई उत्साह दिएको थियो है। अनि अरू पनि धेरै धेरै छन्, तर सबै त राख्न मलाई समय छैन, किनभने तपाईँहरूले मौका दिनु पर्यो। त्यसै कारण तिनवटा कुरा चाहिँ मेरो हृदयमा चाहिँ एकदमै दिइरहेको कारण सबैलाई बाँड्न मन लाग्यो होइन, प्रभुले दिनुभएको आशिष। अनि अरू पनि धेरै धेरै छ, त्यो फेरि पछि मौका पायो भने अन्तिममा कसैले बाँड्नु भएन, मौका रहेछ भने अरू पनि बाँड्नेछु, तर यस समय चाहिँ म अरूहरूलाई मौका दिनेछु है। प्रभुलाई धन्यवाद। अनि यहाँ नरु सरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, सुनिदिनु भयो धैर्य धारण गरेर प्रभुले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।
उहाँले 5 मिनटमै भ्याउनु भयो।
हजुर, म त यहाँ टाइमिङ उ गर्नु भनेको दुईवटा मोबाइलमा ट्राई गर्दाखेरि पनि तपाईँको स्टार्टै हुँदैन, के भएको? मजाले सेयर गर्न होस् भनेर मौका दिन खोजेको, यो थाहा भएन। ए,
हुन्छ, म पनि सबैलाई जय मसीह।
समय सुरु भयो।
सुने, मेरो ठुलो बाइबल चाहिँ उही नै थियो है, त्यहाँ पदहरू टिपेको। र पनि विशेष गरी सुन्दै हुनुहुन्छ नि मेरो आवाज?
एकदम मजाले।
म चाहिँ यता सम्धि गाउँतिर छु। सम्धि सम्धि नि यहाँ बसेर यहाँ सङ्गति गर्दै यहाँ समयहरू बिताइराखेको छु। अनि विशेष गरी मैले होइन पाउनु त अब धेरै कुराबाट आशिष पाएको छु, र पनि यहाँ विशेष चाहिँ यो अब्राहम उत्पत्तिको होइन 16 अध्यायको यहाँ 1 देखिको यो वचन चाहिँ एकदम मलाई चाहिँ मन पर्यो, किनभने यहाँबाट चाहिँ आशिषहरू अनि यहाँ जसरी अब्राहम र होइन सारालाई चाहिँ के अरे परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूलाई त म एउटा छोरा दिनेछु भनेर। अनि कतिचोटि चाहिँ आकाशको ताराहरू पनि देखाइरहनु भएको थियो, अनि बलुवाहरूलाई पनि उहाँले उदाहरण दिइरहनु भएको थियो है, के अरे तिमीहरूको सन्तान चाहिँ आकाशको तारा जत्तिकै हुनेछ अनि बलुवा जत्तिकै हुनेछ भनेर होइन परमेश्वरले प्रतिज्ञा गर्दा गर्दै पनि यहाँनिर होइन अब्राहम र अनि साराले चाहिँ फेरि सारा होइन के अरे छोरीमाथि धेरै हतारै हुँदो रहेछ है। अनि सन्तान त्यहाँनिर खडा गर्नको लागि है त्यहाँ उसलाई चाहिँ हाँगालाई त्यहाँनिर ल्याएको कुराहरू हामी पाउँछौँ है। जब हाँगा ल्यायो अनि ल्याएपछि होइन आफ्नो इच्छा अनुसार चाहिँ छोरा बनाउने भएको कारणले गर्दाखेरि पछि गएर फेरि त्यो समस्या भएको कुराहरू हामी पाउँछौँ है। जब अनि त्यो समस्या भयो अनि भएपछि नि उल्टै अनि फेरि उता श्रीमानलाई पनि दोष लगाइराखेको होइन, के अरे परमेश्वरलाई पनि अब त्यहाँनिर गएर दोष लगाइराखेको कुराहरू हामीले पाउँथ्यौँ। अनि कतिचोटि चाहिँ परमेश्वरको इच्छा होइन विपरीत उहाँले प्रतिज्ञा गर्दा गर्दै पनि हाम्रो इच्छा अनुसार हामीले होइन त्यो के भने आफ्नै इच्छा योजनामा हिँड्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा होइन यस्तो समस्याहरू चाहिँ आउने रहेछ भनेर मैले यो कुरा बुझ्न सकेँ। अनि यहाँबाट धेरै आशिषहरू पाएँ होइन। पछि गएर आफूले पहिले चाहिँ अब आफ्नो श्रीमानलाई ठिकै छ जानु सन्तान खडा गर्नुहोस् भनेर होइन पठाएको, तर अन्तिममा गएर चाहिँ समस्या भएपछि उल्टै दोष लगाएको कुराहरू हामी पाउँछौँ। अनि कतिचोटि चाहिँ हाम्रो जीवनमा पनि त्यस्तोहरू हुँदो रहेछ होइन। अनि हामी पनि कति समयहरूमा त्यसै गर्छौँ होइन, के अरे पछि अलिकति समस्या भएपछि हामी एकअर्कालाई दोष लगाइहाल्छौँ नि। त्यो चाहिँ अब सुरुदेखि नै। अनि अहिले अनि यहाँनिर होइन साराले चाहिँ सुरुमा चाहिँ आफ्नो श्रीमानलाई फकाएर होइन अब मेरो चाहिँ कोख बन्द गरिदिनु भयो, जानु सन्तान खडा गर्नुहोस् भनेर फकाएर पठाउँछ। अनि बिचरा अब्राहम पनि मानिहाल्छ कि श्रीमतीको कुरा होइन। अनि के अरे उता आदम र हावाको कुरा हेऱ्यौँ भने पनि हावाले होइन पहिले फल टिपेर खान्छ, अन्तिममा गएर दोषहरू लगाएको कुरा हामी पाउँछ। अनि यो वचन चाहिँ मलाई धेरै आशिष लाग्यो र पनि होइन। अनि त्यहाँनिर पछि गएर के अरे साराले चाहिँ होइन त्यो हाँगासँग चाहिँ एउटा कठोर व्यवहार गर्दाखेरि पनि अनि ऊ चाहिँ घरबाट निस्केर जाँदाखेरि पनि होइन परमेश्वरले चाहिँ नछोड्नु भएको कुराहरू हामी पाउँछौँ, किनभने परमेश्वर चाहिँ अति दयालु हुनुहुन्छ। अनि यो कुराबाट मैले के कुरा सिक्न सकेँ, आशिषहरू पाउन सकेँ भन्दाखेरि हामी कतिचोटि चाहिँ हाम्रो इच्छा अनि हाम्रो योजनालाई अगाडि राख्छौँ, अनि जब समस्या हुन्छ अनि त्यतिखेर चाहिँ हामी फेरि एकअर्कालाई दोष लगाउनुतिर हामी जान्छौँ। अहिले पनि हामीमा त्यो कुराहरू छ। अनि यो वचनबाट मैले यो कुरा सिकेँ, किन भन्दा परमेश्वरले आज कति धेरै हाम्रो निम्ति प्रतिज्ञा गरिराख्नु भएको छ। अनि अघि हाम्रो होइन पास्टर आमाले पनि भन्दै हुन्थ्यो के अरे पहिले चाहिँ होइन कोरोना भाइरस हटिहाल हटिहाल भन्दै हामी प्रार्थना गर्थ्यौँ, तर जब हामीले वचन सुन्यौँ है, तर परमेश्वरको इच्छा अनि योजना चाहिँ के छ, तपाईँको इच्छा अनुसार चाहिँ पुरा होस् भन्दै हामीले प्रार्थना गर्न थालेको छौँ। अनि यहाँबाट पनि मैले धेरै आशिषहरू पाएको छु। र पनि हाँगा चाहिँ जब निस्केर जाँदाखेरि पनि परमेश्वरले होइन त्यो एउटा कमारीलाई पनि प्रभुले प्रेम गर्नुभएको, अनि फेरि हप्काएर तिम्रो आफ्नै मालिकको अधीनमा गएर बस भनेर त्यहाँ भनेको कुराहरू हामी पाउँछौँ। किनभने आज परमेश्वरको योजना र हाम्रो योजना चाहिँ कहिले पनि नमिल्ने रहेछ है। अनि आज अब्राहम जस्तो एउटा महान व्यक्ति पनि परमेश्वरले प्रतिज्ञा गर्दा गर्दै पनि त्यहाँनिर चुकेको कुराहरू हामी पाउँछौँ। अनि हामीलाई पनि परमेश्वरले प्रतिज्ञा गरिरहनु भएको छ, तर हामी कतिचोटि चाहिँ अहिलेको यो समस्यामा चाहिँ हामी निराश भइरहेका हुन्छौँ, हताश भइरहेका हुन्छौँ, र पनि परमेश्वरको वचनले हामी चाहिँ धेरै सान्त्वना दिएको छ। अनि अझै धेरै कुराहरू छ है, परमेश्वरको वचन हामीलाई कहिले पनि निराश पारेको छैन।
अनि यो कुराबाट मैले सिकेँ कि परमेश्वरले जस्तै अवस्थामा पनि आफ्नो जनहरूलाई उहाँले चाहिँ कहिले पनि नत्याग्नु हुने रहेछ है। अनि हामी जति नै भाग्नु खोजे पनि हाँगा भाग्नु खोजिराखेको थियो त्यो ठाउँबाट, र पनि परमेश्वरले फेरि उसलाई चाहिँ त्यही घरमै उहाँले पठाउनु भएको कुराहरू हामी पाउँछौँ है। अनि त्यही भएर मैले यो वचनबाट धेरै आशिष पाएँ, अझै धेरै कुराहरू छ आशिष पाएको कुराहरू होइन। अनि आज होइन हाम्रो नरु भाइद्वारा हामीले धेरै यो जुममा सङ्गति गर्नु पाएर मेरो बाइबल चिन्ह, मैले अहिलेसम्म मेरो बाइबलमा मैले चिन्ह लगाएको थिइनँ, अहिले यो वचनहरूद्वारै मैले धेरै मेरो बाइबलमा चिन्ह लगाइरहेको छु, किनभने म चाहिँ बिर्सिन्छु भनेर। अनि मैले मेरो बाइबल चाहिँ छोडिराखेको छु, अहिले त्यो पदहरू त मैले कण्ठ गर्न सकेको छैन। र पनि विशेष आशिष पाएको कुराहरू चाहिँ यही हो कि हामी कतिचोटि परमेश्वरको इच्छा योजना हाम्रो जीवनमा के हुन्छ त्यो कुरालाई हामी थाहा गर्दैनौँ, तर हाम्रो इच्छा अनि योजनालाई चाहिँ हामी राख्दो रहेछौँ। अनि जसरी साराले होइन आफ्नो श्रीमानलाई दोष लगाएको कुराहरू हामी पाउँछौँ, अनि कतिचोटि हामी पनि एक अर्कालाई दोष लगाइराखेका हुन्छौँ। अनि यो कुराबाट थाहा भयो कि हामीले कहिले पनि अर्कालाई दोष लगाउने होइन, तर परमेश्वरको इच्छा अनि योजनालाई चाहिँ हामीले खोज्नुपर्नेछ। अनि मेरो आशिष यही नै छ। अनि विशेष गरी हाम्रो नर भाइलाई पनि धन्यवाद, उहाँले हामी यो यहाँ भएर पनि हामीले सेवा गर्न पाएका छौँ। अनि यहाँ पनि आएर भन्दैछु म होइन, हामी त देश विदेशदेखि लिएर अहिले त अमेरिका कहाँ कहाँ पुगिरहेको छौँ, हिजो पनि कुरा गर्दै थियो होइन, हामी त अमेरिकादेखि लिएर हरेक देशमा पुगिरहेको छौँ। उहाँको सबै गतिविधि सबै सुन्नु पनि पाइरहेका छौँ, प्रार्थना गर्नु पाएका छौँ, वचन सुन्नु पाइरहेका छौँ। हामी त धेरै खुसी छौँ। अनि विशेष गरी के अरे नर भाइलाई पनि धन्यवाद। अनि मैले पाएको आशिष यही नै हो। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो आन्टीले ठ्याक्क 6.5 मिनटमा भयो। अनि हुन्छ, अब एकजनालाई आशिष बाँड्ने मौका दिन्छु, अनि त्यस पछाडि हामीले पाएका आशिषहरूलाई याद गरेर धन्यवाद दिउँ। अनि त्यस पछाडि चाहिँ हामीहरू यसरी नै हुन्छ। तपाईँहरूमध्ये को तयारी हुनुहुन्छ?
जय मसीह सबैजनालाई।
जय मसीह।
मैले नि अनि अलिकति यहाँ आशिष मैले पाएको आशिष मान्नु पर्यो है।
हजुर।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि साथसाथै हाम्रो पास्टर बुवालाई हृदयदेखि एकदमै धन्यवाद। हाम्रो पास्टर बुवाले अनि अहिले यो समयमा अनि हामीलाई आत्मिक भोजन अनि साथसाथै शरीरको भोजन एकदम जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथसाथै परमेश्वरलाई पनि धन्यवाद, हामीलाई ठाउँ ठाउँदेखि यसरी वक्ताहरू जुटाएर अनि हामीलाई आत्मिक भोजन खुवाउनु भएको छ होइन। म चाहिँ यहाँ मैले पाएको आशिष चाहिँ यहाँ कति गते भनेदेखि यहाँ चाहिँ हाम्रो वक्ता ब्राउनी अनि मन्जु बहिनीले अनि हामीलाई उ गरेर अनि भन्नुभएको उसमा चाहिँ वचनमा चाहिँ मलाई एकदमै आशिष लागेको छ होइन। आशा, हाम्रो आशा, हामी सबै कुरा परमेश्वरमा पाउँछौँ, तर खर्र पर्छौँ, सबै थोक परमेश्वरमा छ, तर पनि आशा, हामीले आशा चाहिँ एकदम उहाँसँग आशा चाहिँ दृढता साथ राखेन भनेदेखि चाहिँ अनि हामी अलिकति हामी आफैमा आफैमा कमजोरी हुन्छ कि जस्तो मलाई मैले पाएको आशिष होइन। सबैभन्दा ठुलो आशिष के अरे आशा र प्रेम। आज हाम्रो सिक्किमदेखि हाम्रो आशा बहिनीले पनि अनि प्रेमको बारेमा अनि हामीलाई अनि भन्दै हुनुहुन्थ्यो। अनि त्यसै कारणले मैले यो सबै कुराहरू चाहिँ अनि जोडेर हेर्दाखेरि मलाई चाहिँ एकदमै आशा र प्रेम चाहिँ एकदम पहिलो प्राथमिकता रहेछ भन्ने कुराहरू चाहिँ मैले एकदमै आशिष पाएँ परमेश्वरको वचनद्वारा। अनि पहिलो सुरु चाहिँ हाम्रो वक्ता ब्राउनी चाहिँ अनि भजन सङ्ग्रह 43 को 5 अनि 42 को 11 अनि हिब्रू 6 को 19बाट अनि दिनुभयो। अनि मैले त्यही बेलामा यहाँ सानो चाहिँ एकदमै चित्र कोरिरहेको थियौँ यसरी है, सबैलाई देखाउन चाहन्छु, देख्नुहुन्न होला सायद। आज हाम्रो जीवन अनि हाम्रो जीवन चाहिँ एकदमै पापमा, एकदमै त्यो दलदले हिलोमा डुबिरहेको अवस्थामा चाहिँ आज हामीसँग पटक्कै आशा नहुँदाखेरि पनि हामीले कै कदुङ्गा एकदमै भुलेर पनि परमेश्वर हुनुहुन्छ कि भनेर एउटा आशा हामीले डोरी टँगायो भनेदेखि चाहिँ क्रुसमा गएर टाँग्दो रहेछ नि, त्यो टाँगेपछि चाहिँ हामी चाहिँ डुब्दैन रहेछ, यदि घाँटीसम्म हिलो आउँदाखेरि पनि हामी डुब्दैन रहेछ भन्ने कुरालाई मैले त्यो एकदमै उ गरिरहेको थियौँ। अनि त्यसै कारणले अनि साँच्चीकै त्यो भजन सङ्ग्रह 43:5 अनि साँच्चीकै हे मेरो प्राण त किन व्याकुल हुन्छस्, तेरो आशा परमेश्वरसँग राख। परमेश्वरले सधैँ पनि हामीलाई एकदमै वास्ता गरिरहनुहुन्छ। अनि हामी चाहिँ जब हामी डुब्नु खोज्छौँ, किन डुब्नु खोज्दो रहेछ भन्दाखेरि हामी आफ्नै कारण, आफ्नै बाटोमा लागेको कारणले हामी डुब्नु खोज्दो रहेछ। तर पनि हामीमा एउटा आशा चाहिँ दृढ आशा राख्यो भनेदेखि परमेश्वरले सधैँ हामीलाई उद्धार अनि मुक्ति अनि गर्नुहुन्छ। अनि भजन नम्बर 315 पनि त्यो याद भइरहेको थियो मलाई, त्यो आशाको वचन बाँडिरहनु हुँदाखेरि, किनभने हामी जब जब डुब्नु खोज्छन् परमेश्वर चाहिँ हर समय अनि तयारी जाहेर भएर अनि लङ्गोर बनेर हामीलाई पार गर्नुहुन्छ भनेर। अनि त्यो आशा राख्नुलाई चाहिँ अनि पनि आज हामीलाई प्रेमको अनि एकदमै जरुरत हुँदो रहेछ। अनि जब हामीसँग प्रेम छैन भनेदेखि त्यो राखेको आशाले पनि काम दिँदैन जस्तो मलाई लाग्यो। अनि हामीले यसो हेरिरहँदाखेरि अनि साँच्चीकै नै हामीसँग जब रोमी 12:9 यता हामी हेर्दाखेरि पनि आज हामीसँग प्रेम छैन भनेदेखि चाहिँ धेरै गाह्रो छ। अनि आज हामीसँग प्रेम छैन भने, हामीले प्रेम देखाउन सकेन भने हामीसँग जति आशा जति भरोसा भए पनि हामीले त्यो केही गर्नु सक्दो रहेछ। आजभोलिको समयमा, आज मैले आजभोलि समयमा धेरै कुराहरू त्यो महसुस गर्नु पाइरहेको छु होइन। परमेश्वरको वचनबाट यसरी आशिष पाइरहेको छु। बाहिर शरीरमा अनि यसरी घुमफिर हुँदाखेरि पनि धेरै कुराहरू पाइरहेको छु। आज मानिसमा प्रेम भनेको पिटिक्कै छैन। किन भन्नुहुँदाखेरि संसारमा यस्तो भयानक रोग आइरहेको छ, फैलिरहेको छ। कसैसँग यसो बोल्न खोज्दै पनि हामीले रोग पो लगेर उनलाई टाँसिहाल्छ कि भनेको जस्तै, ए अलि पर भनेर कस्तो भन्ने अवस्थामा कति साह्रो हामीलाई मन दुख्छ होइन। त्यो एकदमै फिटिक्कै प्रेम नभएको कुरा मैले देखेँ। अनि त्यसकारण जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले यति प्रेम गर्नुभएको छ, परमेश्वरले हामीलाई बाँचोस्, हामी चाहिँ नाश नहोस् भनिकन परमेश्वरले एकमात्र पुत्रलाई पनि दिएर क्रुसमा त्यस्तो दर्दनाक पीडा अनि कोर्राको चोट खानुभयो हाम्रो निम्ति। त्यो एकदमै ठुलो प्रेम होइन। अनि त्यो प्रेम छैन भने, हामीसँग पनि प्रेम छैन भने हामीले चाहिँ आफ्नो मुखबाट निस्केको शब्दले पनि अरूलाई छुरा बनेर एकदमै काटी पठाउँदो रहेछ भन्ने कुरा मैले एकदमै उ गरेको है। यो अवस्थामा, यो समयमा कतिजना मानिसहरू बाटोमा पनि देख्छौँ हामी, अनि 1 मिटर दूरीमा, 1 मिटर दूरीमा भन्छ, हो हामी सुरक्षा बस्नुपर्छ। अनि परमेश्वरलाई चिन्यो भन्दैमा हामीलाई जुनै रोगसँग लडेर हिँड्ने एकदमै हाम्रै तरिकामा हिँड्नु भन्ने छैन, तर पनि हामीले प्रेम त गर्नु सक्छौँ नि मानिसलाई होइन। अलि नम्रसँग बोल्नु सकिन्छ। अनि मानिसहरूले कस्तो तरिकाले त्यो बोलेको कुराहरू देख्दाखेरि अनि उहाँ आशा बहिनीले बाँड्नु भएको यो प्रेमको अनि भाषालाई चाहिँ एकदमै मलाई एकदमै ऊ लागि मनमा लागिरहेको थियो। आज मानिसमा भातृ प्रेम त जहाँसुकै जाओस्, आज मानिसमा साधारण प्रेम पनि नभएर मानिसलाई झन् यो अवस्थामा एकदमै चोट पुऱ्याइरहेको कुरा, मेरो घरमा नआइज है, यहाँ मसँग अलि नजिक नआइज है, त्यो शब्दहरू सुन्दाखेरि अनि यो वचनहरू अनि मनन गर्दाखेरि धेरै नै गाह्रो भयो मलाई चाहिँ होइन। अनि साँच्चीकै नै आज संसारमा प्रेम त पिटिक्कै छैन रहेछ। आज परमेश्वर मात्रै हाम्रो प्रेम हुनुहुन्छ। भजन सङ्ग्रह 18 होइन, परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ। अनि म घरमा आउँथ्यो अनि जहिले पनि वचन पढ्थ्यौँ। अनि त्यसपछि परमेश्वरले चाहिँ यति बिघ्न हामीलाई प्रेम गर्नुहुन्छ, प्रेम गर, प्रेम गर, तिम्रो आशा परमेश्वरमा राख भनेर यति भनिरहनुहुन्छ। अनि तर पनि हामी मानिसमा चाहिँ फिटिक्कै प्रेम नभएको कुराहरू आज मैले यो समयमा यति बिघ्न बाहिर गएर यति बिघ्न प्रेम नभएको, प्रेम सेलाएको अनि अवस्थामा पनि परमेश्वरले आज हामीलाई विभिन्न ठाउँबाट हाम्रो पास्टर बुवाले अनि वक्ताहरू जुटाएर हामीलाई यस्तो आशा अनि प्रेम अनि साँच्चीकै नै त्यो महसुस गर्ने अनि दिनुभएको छ। अनि हाम्रो पास्टर बुवालाई नि धेरै धेरै धन्यवाद। यो अवस्थामा यसरी हामीले वचनहरू सुन्नु नपाएको भए हामी धेरै गाह्रो हुन्थ्यो होला है। आज हामी बाहिर निस्किँदाखेरि धेरै गाह्रो कुराहरू छन्। अनि त्यो कुराहरू यो समयहरूमा पनि हाम्रो पास्टर बुवाले यसरी ठाउँ ठाउँबाट अनि वक्ताहरू जुटाएर हामीलाई आशामा, हामीलाई प्रेममा अनि बुझ्नलाई अनि साँच्चीकै नै धेरै वक्ताहरू जुटाउनु भयो। अनि धेरै धेरै धन्यवाद परमेश्वरलाई पनि धेरै धन्यवाद। जब वचन पढ्छौँ अनि आशा छ, प्रेम छ। आज बाहिर मानिससँग घुलमिल हुन्छौँ, त्यहाँ फिटिक्कै प्रेम छैन, आशा छैन होइन। अनि मानिसहरूको बोली छ एकदम निराशामा, खोइ के हुने हो, मर्ने हो कि भनेर, अनि एकदम लोभ छ त्यहाँनिर होइन। एकदमै एक जससँग छ त्योसँग मात्रै एकदमै आफ्नै घरमा थुपारौँ, कसैले खानै नपाएको अवस्थामा चाहिँ अनि उहाँलाई अब खर्च छैन, कसैले वास्ता छैन होइन। अनि आज हेरिरहँदाखेरि के धेरै जस्तो अनि विश्वासीहरूमा चाहिँ विश्वासीहरूले ठाउँ ठाउँमा बाँडिरहेको कुराहरू अनि देख्दाखेरि चाहिँ मलाई एकदम यही परमेश्वरको आशा चाहिँ यसरी नै जरा गाडेर यसरी नै उ गर्ने रहेछ भन्ने कुरा। अनि यता के अरे मैले यर्मिया 22मा पनि मैले पढ्दै थियो, त्यहाँनिर चाहिँ परमेश्वरलाई चिनाउने चाहिँ यसरी नै अनि अनाथहरूलाई, गरिबहरूलाई अनि सहायता गरेर नै परमेश्वरलाई चिनाउने हो भन्ने कुरा अनि पायौँ। अनि त्यो नै मलाई एकदमै आशा होइन। आज विश्वासीहरू अनि पास्टर बुवाहरूले ठाउँ ठाउँमा यदि दुःख कष्टको अवस्थामा अनि ठाउँ ठाउँमा अनि गरिबहरूलाई हेर्नु भएको छ, त्यो हृदय आज परमेश्वरले दिनुभयो। अनि उहाँहरूले मलाई चाहिँ मैले त्यहाँनिर हेर्दा चाहिँ मलाई परमेश्वरले जुटाउनुहुन्छ, एउटा दृढ आशा नभएको भए त्यो गर्न सक्नुहुन्न थियो भन्ने कुरा चाहिँ मलाई लाग्यो। एकदम धन्यवाद सबैलाई, सुनिदिनु भयो। जय मसीह।
हुन्छ, दिदीले 8 मिनटको राम्रो सदुपयोग गर्नुभयो। हुन्छ, विशेष गरी सबैजनालाई मौका दिनको निम्ति हामीहरू सबैजनालाई सेयर गर्दाखेरि हामीलाई ठुलो हुन्छ। मैले बिचमा यदि तपाईँहरूलाई त्यसो गर्दा तपाईँहरूलाई एकदमै चोट नपुगोस् है, मैले सबैजनालाई समय दिनको लागि हो। हामी सुषमा अनि हाम्रो अमृता लगायत शर्मिला दिदीको जुन चाहिँ आशिषहरू सुन्यौँ, अनि उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई याद आउँदै थियो होला त्यो वचन, अनि त्यो सुन्दै गर्दाखेरि तपाईँहरू जुन मोडमा हुनुहुन्थ्यो, अनि अघि हाम्रो अमृता आन्टीले पनि जुन चाहिँ हागरको कुराहरू त्यहाँनिर ल्याउँदै हुनुहुन्थ्यो प्रश्न है, अनि त्यो अरूहरू हरेक वचनहरू यति साह्रो मिलेको थियो हामी सबैजनालाई। कसैले कसैलाई हामीले योबाट यसो गर, योबाट यसो गर भनिकन थिएन। अनि वचन बाँड्नेहरूले प्रश्न त गर्नुहुन्थ्यो कुन विषयमा, कुन शीर्षकमा, अनि मेरोबाट उहाँहरूलाई उत्तर चाहिँ प्रभुमै प्रार्थना गर्नुहोस्, प्रभुले जे दिनुहुन्छ हाम्रो निम्ति समयमा अनि हाम्रो निम्ति जे वचन हुनेछ भन्थ्यो। अनि पछिबाट वचन हेऱ्यौँ अनि हरेक कुराहरूबाट एकदम मिलेर हामीलाई उत्साह थियो। अनि त्यही आशिष राख्नुभयो। हाम्रो निम्ति उत्साह दिने प्रभुलाई हामी छोटो फेरि धन्यवाद दियौँ। अनि त्यस पछाडि म तपाईँहरू अरूलाई मौका दिनेछु। ल, परमेश्वर पिता, विशेष गरी हामी लुकाको पुस्तकबाट
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान।
हालेलुया।
धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो आशा, प्रेम, हाम्रो शक्ति, हाम्रो चट्टान, हाम्रो दुर्ग तपाईँ हुनुहुन्छ।
सर्वशक्तिमान सर्वव्यापी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तपाईँ अति पवित्र प्रभु हुनुहुन्छ।
प्रभु तपाईँ परमेश्वर, धन्यवाद छ। आज साँच्चै प्रभु तपाईँ परमेश्वर साँच्चै स्वर्ग र पृथ्वीको मालिक, सारा सृष्टिको मालिक, जगतको सृष्टिकर्ता तपाईँ परमेश्वरलाई धन्यवाद छ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ प्रभुको कृपा हामी यस्तोमा रहेर पनि प्रभु तपाईँको सेवा सङ्गति गर्ने मौका पाएका छौँ र तपाईँ परमेश्वरको आशिष अनि तपाईँ परमेश्वरको वचनद्वारा हामीलाई धेरै आशिष को अनुभव गर्ने यो सुन्दर अवसर दिनुभएकोमा पनि प्रभु तपाईँलाई धन्यवाद छ।
प्रभु तपाईँ परमेश्वरले हामीलाई अनि साँच्चै मतहरू अनि साँच्चै दिनुभएको छ, प्रभु धन्यवाद छ। अनि साँच्चै हिब्रू साँच्चै प्रभु 6:19 अनि तपाईँसँग हाम्रो साँच्चीकै अङ्गौठी जो तपाईँसँग लगाएको छौँ प्रभु, आज हामी कुनै तरिकाले हामी लग्ने छैनौँ, हामी तपाईँको रक्षा गर्दछौँ।
जुन यो आत्मिक खुराक जुटाउनु हुने भएको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको छोरालाई पनि तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्।
तपाईँलाई धन्यवाद छ। आज साँच्चीकै प्रभु तपाईँलाई धन्यवाद छ।
उहाँले पनि प्रभु तपाईँको अझै नजिक रहने छोरा तपाईँले बनाउनु भएको छ पिता।
आज साँच्चीकै प्रभु हितोपदेश आज 23:18 अनुसार प्रभु आज हाम्रो आशा चाहिँ भविष्यमा छ प्रभु।
धन्यवाद छ प्रभु यीशु, तपाईँ महान हुनुहुन्छ। अनि यो समयदेखि हामीलाई प्रभु तपाईँको आत्मिक खुराकहरू हामीलाई पाइरहनु भएकोमा विभिन्न तपाईँको दासहरूद्वारा हामीले तपाईँको वचन सुन्ने मौका दिनुभएकोमा प्रभु तपाईँलाई धन्यवाद।
आज हाम्रो आशा व्यर्थमा जाने छैन। अनि तपाईँ परमेश्वरले बाँध्नु भएको यो करारलाई आज साँच्चीकै प्रभु आज सदैव प्रभु हाम्रो हृदयमा आज झुन्डेर राख्नमा तपाईँले सदैव अनि सहायता गर्नुहोस्। हिब्रू 24:6 अनुसार प्रभु आज हामीलाई अगुवाईको खाँचो पर्दछ।
सबै कुराको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको छोराछोरीलाई प्रभु तपाईँको नजिक ल्याउनको निम्ति तपाईँको वचनद्वारा प्रभु हामीसँग बोल्नु भएको छ पिता, तपाईँलाई धन्यवाद छ।
आज प्रभु येशू हामी संसारमा छौँ, यति बिचमा साँच्चीकै भयानक आज साँच्चीकै प्रभु आज चिन्ता फिक्रीको माझमा बसेर पनि प्रभु आज तपाईँ परमेश्वरमा दृढता आशा राखेर तपाईँमा आज हामी हिँड्नु पर्दछ।
हो प्रभु यीशु, धन्यवाद छ प्रभु यीशु।
तपाईँले अगुवाई गर्नुहोस्, तपाईँले हामीलाई सल्लाह दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ येशू राजा, तपाईँ परमेश्वरलाई धन्यवाद।
माग्छौँ जीवित येशूको नाउँमा।
आमेन।
आमेन।
हुन्छ, हामी सबैजना है, तर तपाईँहरू चाहिँ भरिसक 5 मिनटपछि कोसिस गर्नुहोस् ताकि हामी यहाँ पनि 4-5 जना छौँ।
हुन्छ, म चाहिँ पहिला।
गुड दिदी।
हुन्छ, जय मसीह।
जय मसीह।
विशेष गरेर जुन योभन्दा अगाडि पनि जुन वचनहरू चाहिँ सबै एकदमै आशिषित छ। अनि विशेष एक एकजना वक्ताले दिँदै हुनुहुन्थ्यो। अनि पहिलो कुरा चाहिँ हाम्रो यो हितोपदेश 4:23 भनेको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर चाहिँ जुन त्यो वचनले भन्दै थियो। अनि किनकि हाम्रो जीवनको सारा मूल चाहिँ आज परमेश्वरबाट मात्रै आउँदछ। अनि यो कुराबाट चाहिँ धेरै आशिष भएको छ। अनि त्यसै गरी यर्मिया 32:39 जुन वचन हेर्दै थिएँ, अनि म तिमीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन् भनेर चाहिँ यो वचनले चाहिँ एकदमै आशिष मिलेको छ। अनि किनभने आज जुन वक्ताले त्यो वचन दिँदै गर्नुहुँदा चाहिँ आज हामी चाहिँ सधैँभरि एउटै चालमा अनि एउटै परमेश्वरको भयमा हिँड्ने हुन सकेको होस् भनेर म चाहिँ छोटो मिठो छोटोमै सिध्याउँछु। जय मसीह सबैलाई।
जय मसीह।
हुन्छ, अरूहरूलाई?
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मैले पनि यो बिहानको सङ्गतिमा है धेरै आशिष पाएको छु। अनि जब हामी निराश हुन्छौँ, जब हामी चिन्ता गर्छौँ, अनि जुन वचनहरू चाहिँ मिल्ने वचनहरू परमेश्वरले दिनुभएको थियो, मलाई चाहिँ सुरुमा एकदमै चिन्ता अनि निराश भइरहेको थिएँ। दुई दिनसम्म चाहिँ एकदमै चिन्ता भएको थियो। अनि जुन पास्टर बाले जुन वचन बोल्दै हुनुहुन्थ्यो त्यो चाहिँ यूहन्ना 16:33 अघि नै सुषमा दिदीले नि पढ्नुभयो, अनि पढ्न चाहन्छु। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु है। जब यो वचन मैले सुने अनि परमेश्वरले एकदमै मलाई शान्तिको आत्मा दिनुभयो। ममा चाहिँ एकदमै अशान्ति अनि कहाँ चिन्ता परे जस्तो विभिन्न कुराहरूले मलाई राखेको थियो। अनि यो लकडाउन भएमा चाहिँ आज मेरो जीवनमा अनि धेरै नजिक भए जस्तो महसुस भएको छ। अनि जब अघि पछि चाहिँ हामी बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, अनि परमेश्वरमा समय बिताउने समयहरू हुँदैन थियो। अनि यो लकडाउनमा चाहिँ म चाहिँ एकदमै उहाँको नजिक अनि बाइबल पढ्ने अनि परमेश्वरको एकदमै उहाँको नजिक भए जस्तो महसुस चाहिँ मलाई लागिरहेको छ। अनि यो बिहानको सङ्गतिमा पनि धेरै आशिष मैले पाएको छु है। अनि हाम्रो गुरुबाहरूलाई धेरै धन्यवाद, हाम्रो पास्टर बालाई चाहिँ म धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँले धेरै उत्साह र हाम्रो विश्वासीहरूलाई चाहिँ कसरी परमेश्वरको नजिक लाने भन्ने कुराहरू चाहिँ उहाँले एकदमै जोड गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। मैले पाएको आशिष चाहिँ यही नै हो।
Thank you so much हजुरलाई।
जय मसीह सर सबैजनालाई।
जय मसीह।
मलाई चाहिँ अब सबै प्रभुको वचनहरू त हाम्रो लागि सबै आशिषमय नै छन् होइन, सबै कुनै पनि सानो ठुलो त्यस्तो छैन, तर अब आफ्नो मनले के खान्छन् त्यो कुराहरू चाहिँ अलग कुराहरू हो। अब मलाई चाहिँ यहाँ मर्कुसको 16:15
हजुर।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर विश्वास गर्ने नगर्ने दोषी ठहरिनेछन्। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्। त्यो कुराहरू चाहिँ मलाई एकदमै मनमा के सर लागिरहने। अनि तिनीहरूले सर्पहरू समाउने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्ने छन् र तिनीहरू निको हुनेछन्। अब प्रभुको वचनहरू अब हामीले चाहिँ नि सबै आशिषमय नै छन्। यसरी हामी सधैँ बसिराख्दाखेरि अब एकसाथ भइराख्दाखेरि हामी नयाँ नयाँ प्रभुको वचनहरूमा अपडेट भइराख्न पाएको छ। त्यो नै सबैभन्दा हाम्रो आशिषको कुराहरू हो है सर। अनि अरू कुराहरू चाहिँ अब हामीले बप्तिस्मा लियो, हामी प्रभुमा छौँ, हामी नुहायो भन्दैमा पनि हामी धर्मार्थी हुने पनि होइन। फेरि सबैभन्दा ठुलो कुराहरू हाम्रो मन सफा हुनुपर्ने हुन्छ। प्रभुले हामीलाई अहिले बाटोहरू देखाएका छन्, तर जति हामी यहाँ जुममा भएकाहरू सबैजना धर्मार्थी छन् भन्ने पनि हुँदैन। कतिखेर हाम्रो मनहरू चिप्लिरहेका हुन्छन्, नराम्रो नराम्रो विचारहरू सोचहरू आइरहेका हुन्छन्। त्यसमा चाहिँ हामीले सुधार्दै प्रभुमा हामी विश्वास गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अनि मेरो आशिष चाहिँ आजको यही नै मलाई एकदम आशिष लाग्छ। तर मलाई चाहिँ अहिलेसम्म भइरहेका हामी सबै वचनहरू सबै आशिषमय नै छन् सर। जय मसीह।
शङ्करजीलाई मेरो श्रीमतीले अर्को कोठाबाट पनि ताली बजाउँदै हुनुहुन्छ। हुन्छ, शङ्करजीको के भन्छ एक्सप्रेसन उहाँको उसहरूबाट एकदमै हामी उत्साहित छौँ, आशिष छौँ। हुन्छ, यहाँहरूले कति तिनजनाले भन्नुभयो है। हुन्छ, हामी विशेष गरी अरू कोहीलाई म फेरि मौका दिन्छु। हन्ना बहिनी पुलुक्क देखिँदै हुनुहुन्थ्यो। हजुर, अघि हाम्रो अमृता आन्टीले आशिष बाँड्नु हुँदाखेरि ए हजुर, जयमसी गर्नुहोस्।
अनि एकदमै खुसी छौँ, आशिषित छौँ। म साइडमा बसेर हाँसिरहेको छु कि साइडमा बसेर काम गर्दै सुन्दै गर्छु, त्यही भएर अनुहार नदेखाएको हो। म चाहिँ आशिष बाँड्नलाई जाँदैछु, यही बसेर बाँड्दैछु। भएका छौँ है। यो लकडाउनलाई चाहिँ एकदमै राम्रो प्रकारले सदुपयोग गर्ने मौका पायौँ। पास्टर बुवालाई धेरै धेरै धन्यवाद, परमेश्वरलाई धेरै धेरै धन्यवाद विशेष गरी। अनि अघि पास्टर बुवाले भनेको जस्तै सबै जो जतिजना अगुवाले वचन बाँड्नुभयो त्यसको लास्टमा चाहिँ एउटा हुन्छ नि समरी, एउटा त्यो चाहिँ सारांश चाहिँ एउटा आउँथ्यो कि लास्टमा। अनि यो समयमा चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्ने कुराहरू, परमेश्वर चाहिँ विजय परमेश्वर हुनुहुन्छ अनि जिउँदो परमेश्वर हुनुहुन्छ, हामी आत्तिनु पर्दैन, संसारमा चाहिँ विजय हुनुभएको परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ एकदमै आशिषित लाग्यो। साँच्चै नै हाम्रो समय चाहिँ हाम्रो सबै चिन्ता फिक्री चाहिँ परमेश्वरमा राख्नुपर्छ, परमेश्वरमा भरोसा राख्नुपर्छ भन्ने कुरा आशिष पाएँ। अनि त्यसपछि हामीले चाहिँ हाम्रो शरीरमा भएको रोग होस्, हाम्रो जीवनमा आएको परिस्थिति होस्, अनि हाम्रो वरिपरि आएको समस्या होस् अथवा यो कोरोना भाइरसकै कुराहरू होस्, चाहे अभावका कुरा होस्, चाहे जागिरको कुरा होस्, जेसुकै होस्, हामीले चाहिँ यो जुटाइदिनुहोस् अथवा यो गरिदिनुहोस्, यो हटाइदिनुहोस् भनेर प्रार्थना गर्थ्यौँ। तर एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ त्यसबाट चाहिँ कसरी सफल हुने अथवा त्यसमा चाहिँ कसरी सङ्घर्ष गर्ने, त्यो चाहिँ ज्ञान बुद्धि माग्नुपर्छ, काम गर्ने जोस जाँगर माग्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। साँच्चै नै मलाई त्यसबाट पनि एकदमै आशिष मिलेको थियो। म पनि मेरो जीवनमा भएको समस्यालाई हटाइदिनुहोस्, मेरो जीवनमा चाहिँ किन हो, परमेश्वरले चाहिँ म अझै प्रभुमा बलियो होस् भनेर चाहेर हो कि धेरै समस्याहरू आइरहने कि। अनि त्यतिखेर त्यो वचनले चाहिँ एकदमै आशिष मिलेको थियो कि मलाई, कि ममा कमजोरी छन् कि मैले पनि त आफ्नो तर्फबाट यस्तो गर्नु पो पर्ने रहेछ, यसरी पो प्रार्थना गर्नुपर्ने रहेछ जस्तो चाहिँ मलाई लागेको थियो, एकदमै मनमा छोएको थियो। अनि उपवास र प्रार्थनाको विषयमा नि मैले अगाडि नै बाँडिसकेको थिएँ। अनि उपवास र प्रार्थना भनेको चाहिँ आत्माबाट चाहिँ प्रार्थना गर्ने, आत्माबाट चाहिँ प्रभुलाई उचाल्ने त्यो मौका पाइन्छ। अनि त्यस्तो खालको अगुवाई चाहिँ हामी उपवास बस्छौँ तब हुन्छ भन्ने कुरा पनि मैले सिकेको थिएँ, मैले धेरै आशिष पाएको थिएँ। अनि हाम्रो चाहिँ यो समयको जिम्मेवारी भनेको चाहिँ परमेश्वरमा भरोसा राख्नु र छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु बाहेक अरू कुनै केही पनि छैन भन्ने कुरा पनि मैले बुझेको थिएँ। हामी भाडामा बस्ने मान्छे, अघि यो रुममा बस्छौँ, अर्को रुममा बस्नेहरूलाई चिनेको पनि हुँदैन। मलाई पनि कस्तो लाग्छ भने मलाई धेरै जस्तोले के भन्छन् भने तिम्रो अनुहारै हेर्दा रिस उठ्दो छ अथवा रिसाइराखेको जस्तो छ भन्ने। अनि मलाई पनि ठिक छ, तिमीहरूले त्यस्तो देख्छौ त्यस्तै जस्तो लाग्थ्यो कि, तर छिमेकीहरूलाई पनि वास्ता गर्छ भन्ने जस्तो लाग्यो। अनि प्रार्थना गर्ने अनि छिमेकीहरूलाई पनि अलि वास्ता गर्ने है। छिमेकीहरूको बच्चाहरू त उतातिरको जस्तो बच्चाहरू यतातिरको ज्ञानी हुँदैन के, रुने बेलामा पनि मुखमा हान्ने जस्तो गरेर रुन्छन् के, बेसरी नराम्रो रुन्छन्। बाबुआमाले पनि राम्ररी आऊ नानी, आउनुहोस् नानी भनेर नि सिकाउँदैनन्, तँलाई मारेर फालिदिन्छु भन्छन्, चिच्याउँछन्, कस्तो झ्याउ लाग्ने के अब। तर पनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्न भनेर अब सिकाउनु है छिमेकीलाई वास्ता गर्ने भनेर। अनि म चाहिँ सकेसम्म उनीहरूको अभिभावकसँग पनि नानीहरूसँग पनि केही कुरा सोधेँ भने पनि क्लियरसँग जवाफ दिने, यस्तो उस्तो भन्ने। अनि तिम्रो मम्मी छी भने पनि फर इक्जाम्पलको लागि त्यस्तो भन्ने होइन नि, तिम्रो मम्मीले तिमीलाई कति माया गर्नुहुन्छ त्यस्तै मेरो मम्मीले नै माया गर्नुहुन्छ भनेर सिकाउने अलि कोसिस गर्छु है। अनि जे होस् परमेश्वरको वचनबाट चाहिँ म धेरै उत्साहित भएकी छु। मलाई चाहिँ यति वचन खण्डको यति यति भनेर त्यसरी मलाई मनमा आउँदैन, खै किन पहिल्यैदेखि म गर्छु, तर पनि मलाई हरेक वचनबाट एउटा न एउटा चाहिँ मिलेको छ है। धेरै धन्यवाद सबैलाई, जय मसीह।
हुन्छ, अरूहरूलाई हुन्छ, हामी एकजनाले आशिष बाँडिदिनुहोस् अनि हामी एउटा भजन गाउँ है, अनि त्यस पछाडि हामी अरूहरूले पनि समय लिन चाहनुहुन्छ भने यहाँ पनि हुनुहुन्छ तपाईँहरू। यहाँ हाम्रो पेमुले आशिष बाँड्ला बाँड्ला जस्तो छ। आइया नानी लड्यो, यता फेरि अर्को छोरा लड्यो। हुन्छ, तपाईँहरू मध्ये कसैले यसो आशिष बाँडिदिनुहोस् न है। हुन्छ हुन्छ हुन्छ, तपाईँ जान सक्नुहुन्छ। म यहाँ नानी रोएकोले तपाईँलाई डिस्टर्ब हुन्छ भनेर मैले म्युट राखेको थिएँ। अरू कसले हात उठाउँदै हुनुहुन्छ? ए हजुर,
छ नि। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। सुन्नुभएको छ? मैले चाहिँ सुनिनँ फेरि।
सुनिरहेको छु तपाईँको त।
हो,
हजुर।
विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। मैले यसरी विशेष हाम्रो जीवनमा आज यो प्रभुको छोराछोरी भएको कारण एउटा गवाही अवश्य पनि हुन्छ र यदि हाम्रो जीवनमा गवाही छैन भनेदेखि हामीलाई इजकेल 33:8 भन्दछ, हामीलाई स्पष्ट गराउँदछ। हाम्रो जीवनमा अवश्य पनि गवाही हुन्छ। र विशेष मैले चाहिँ पास्टर बुवा आदरणीय नुर्बु शेर्पाबाट मैले 27 गतेबाट चाहिँ मैले जोममा जोइन हुनु पाएँ। उहाँहरूसँग रहेँ, तपाईँहरूसँग रहेँ, तपाईँहरूको माझमा। विशेष गरी मैले सुरुको दिनमा मैले वचन सुन्दै थिएँ, आदरणीय पास्टर एरिकबाट सुन्दै थिएँ। उहाँले एउटा श्रीमतीको बारेमा उहाँले गवाही भन्नुभएको थियो। गवाहीद्वारा उहाँले वचनलाई सुरु गर्नुभएको थियो। विशेष मेरो गवाही आज हामीले 17 गतेदेखि आजसम्म मैले कुनै दिन छुटाएको छु, कुनै दिन म छुइनँ, जोइन छुइनँ, म कुनै बाहिर गएको दिन सकेको छैन। को कोहीले पनि परमेश्वरको वचन त्यहाँबाट बोल्नु र उहाँको गवाहीद्वारा नै वचनलाई उहाँले भन्नुभएको थियो। साँच्चीकै मेरो पनि यस्तै गवाही छ। एउटा योभन्दा 8 वर्ष अगाडि होला सायद, मेरो श्रीमतीलाई पनि हस्पिटलले चाहिँ एउटा सानो पेट चाहिँ फाल्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। पाठेघर चाहिँ फाल्नुपर्छ, बच्चाहरू हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। र त्यतिखेरको समयमा मलाई एकदमै त्यो बेला चाहिँ अपरेसनको लागि चाहिँ 90,000 तयार गर्नुहोस् भनेर पनि भन्नुभएको थियो उहाँहरूले। तर पनि हामीले चाहिँ डाक्टरसँग भरोसा नराखी हामीले प्रभुसँग भरोसा राख्यौँ। हामी त्यतिखेर त्यति परिपक्वता विश्वासमा थिएनौँ अनि हाम्रो जीवनमा ती कुराहरू आएको हुनसक्छ र एकदमै हामी चाहिँ चिन्तित र पीडित भयौँ र परमेश्वरसँग हामी प्रार्थना गऱ्यौँ र हामी प्रार्थना गर्दै जाँदाखेरि हामी त्यतिखेर त्यो समयमा मसँग 90,000 पैसा पनि थिएन अपरेसन गर्नको लागि। तर त्यति चाँडो निर्णय पनि मैले लिइनँ र श्रीमतीले पनि त्यति चाँडो निर्णय नलिएको कारण हामी प्रभुसँग प्रार्थना गऱ्यौँ। त्यसै गर्दै हामी प्रभुसँग अगाडि बढ्दै गयौँ र पास्टर एरिकले पनि यसरी वचन प्रचार गर्नुभएको थियो र आज मेरो जीवनमा पनि त्यो गवाही छ कि आज परमेश्वरले चाहिँ हामीलाई जुन पास्टर एरिकले चाहिँ जुन आशाको विषयमा वचन प्रचार गर्नुभएको थियो र पास्टर आमाले पनि अघि भनिसक्नु भएको छ, साँच्चीकै हाम्रो जीवनमा एउटा आशा राख्दै हामी अगाडि बढ्छौँ भने त्यो दिनहरूमा हामीलाई पनि त्यसरी उत्साहित गराएको थियो कि आज हाम्रो जीवनमा चाहिँ आशा, परमेश्वरमा आशा अनि भरोसा राख्ने एउटा आशावादी प्रेममा रहेर हामी अगाडि बढ्ने सहायता यशैया 5:1 अनुसार नै हामी अगाडि बढ्दै थियौँ। र विशेष आज भजन सङ्ग्रह 42:1 पद अनुसार हामी परमेश्वरमा तिर्खाएका थियौँ। हामी परमेश्वरलाई एकदमै चाहन्थ्यौँ। परमेश्वरमा रहेको कारण हामीलाई आशिषित बनाउनु भएको छ। र त्यो कुनै पनि अपरेसन गर्नु परेन, कुनै पनि त्यो खतराहरू भएन। आज त्यो बच्चा पनि हुँदैन भनेको थियो। आज मेरो छोरी 4 वर्षको छ, त्यसपछि भएको छोरी। अनि परमेश्वरले चाहिँ सबै कुरामा सम्भव गर्नुहुन्छ। र त्यो एकदमै त्यो सुरुको दिनमा जुन 17 गते मैले पास्टर एरिकबाट वचन सुन्दै थिएँ, उहाँले त्यो विषयलाई लिएर भजन सङ्ग्रहको पुस्तकबाट उहाँले भन्दै हुनुहुन्थ्यो र यशैयाको पुस्तकबाट पनि उहाँले वचन हामीलाई सुनाउनु भएको थियो, हाम्रो माझमा राख्नु भएको थियो। र विशेष गरी हामीले आशाको विषयमा हेऱ्यौँ भने रोमीको पुस्तकमा पनि हामी पाउँदछौँ, 15:4 र 5 हाम्रो निम्ति लेखिएको वचन चाहिँ आशा शिक्षा थियो। मेरो जीवनमा चाहिँ, मेरो श्रीमतीको जीवनमा चाहिँ रोमी 15:4 र 5 चाहिँ एउटा आशाको वचन चाहिँ शिक्षा थियो, स्थिरताको वचन थियो, स्थिरतामा जिउने वचनहरू थियो, येशूसँग एक हुने आशावादी हुने वचनहरू थियो। हिब्रू 6:18 अघि भनिसक्नु भएको छ पास्टर आमाले, ताकि यो हिब्रू 6:18-19 ले पनि अनुसार पनि आशा प्राप्त गर्ने ठुलो हौसला मिलेको थियो मलाई। र विशेष गरी दृढ सुरक्षित एउटा लङ्गुरको कुरा हामी गर्दैछौँ, जुन लङ्गुर चाहिँ एउटा एकदमै आशा, हाम्रो आशा एउटा थामिराख्ने विश्वास चाहिँ हामीमा हुनुपर्ने रहेछ भन्ने कुरालाई मैले महसुस गरेको थिएँ मेरो जीवनमा चाहिँ। र विशेष गरी त्यो वचनलाई मैले थाहा गर्छु कि पास्टर एरिकले चाहिँ जुन दिन वचन बोल्दै हुनुहुन्थ्यो त्यो दिन म एकदमै आशिषित भएको थिएँ, एकदमै आशावादी भएको थिएँ, धन्यवादी भएको थिएँ। र हामीले यस्तै आशाको कुरा हेर्छौँ भने, आशाको वचनहरू हेर्छौँ भने पहिलो पत्रुस 1:1 हामी हेर्छौँ भने त्यहाँ पनि हामीले पाउन सक्नेछौँ र हामी एकदमै आशिषित हुनेछौँ, भयभीत हुने छैनौँ, हामी चिन्तित हुने छैनौँ, निराशामा हुने छैन। जुन निराशाबाट चाहिँ हामीलाई आशा मिल्नेछ परमेश्वरको वचनद्वारा नै। त्यसरी नै म आशिषित भएको थिएँ। यो हो कि आज हामीले जति पनि वचनहरू आजसम्म आदरणीय पास्टर बुवाले उहाँहरूले सहकार्य गर्दै एकअर्कामा एकदमै कुराहरू राख्दै हाम्रो माझमा वचन ल्याउनु भएको थियो। हामी आशिषित छौँ, सबै वचनद्वारा हामी आशिषित नै छौँ। तर मलाई चाहिँ एकदमै त्यो सुरुको दिनको पास्टर एरिकले जुन वचनहरू बोल्नुभएको थियो त्यो दिनको वचनले मलाई एकदमै उत्साहित गराएको छ। र उहाँले फेरि जुन एक दिन पनि उहाँले जुन वचन आशाकै विषयमा राख्नुभएको थियो, उहाँले गालातीको पुस्तकबाट राख्नुभएको थियो। यशैया 40:27 देखि 31 सम्म पनि हामीले अध्ययन गरेका थियौँ, पढेका थियौँ। त्यो वचनहरूले मलाई पनि हामीलाई एकदमै आएको छ। र उहाँको जुन गवाही मैले सुन्दै थिएँ र मेरो गवाही पनि मसँग थियो कि तपाईँहरूलाई बाँड्ने एकदमै इच्छा मसँग थियो, ताकि आज हामी चाहिँ एउटा मानिसमाथि भरोसा राख्ने होइन कि परमेश्वरमाथि भरोसा अनि आशा राख्छौँ भनेदेखि अवश्य पनि उहाँले हामीलाई हाम्रो आशाहरूलाई पुरा गर्नुहुनेछ भन्ने कुराहरू म एकदमै थाहा गर्छु, सम्झन्छु। र हामी आशिषित छौँ, उत्साहित छौँ, खुसी छौँ, आनन्दित छौँ। हुन्छ, मैले तपाईँहरूको माझमा यो केही मेरो आशिषहरू राख्न चाहेँ। हुन्छ, धन्यवाद सुनिदिनु भएको निम्ति। अनि फेरि पनि जय मसीह भन्न चाहेँ। जय मसीह।
जय मसीह। हाम्रो छोराले प्रार्थना गर्छ अनि त्यस पछाडि हामी एउटा गीत गाउँछौँ। ल ल छोरा प्रार्थना गरिस्। ल छोरा प्रार्थना गरिस्। आमेन। ल हामी प्रभुलाई धन्यवाद दिनलाई एउटा भजन गर्नेछौँ, त्यस पछाडि अरूहरूले पनि समय लिन सक्नुहुन्छ। हामी रुथ दिदी हुनुहुन्न? ए रहेछ त। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट कायम जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। जीवन जिएर कति तपाईँलाई रोए, स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोए, आज्ञा तोडेर मैले धेर काँडा मारे, एक मुकुट बनाई प्रभुलाई पहिर्याए। बाँचेर कैयौँ बार क्रुसमा चढाए, तोडफोड गरी जोड्नुहोस् फेरि स्वयं जिउनु। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। हुन्छ, धन्यवाद। यहाँ हाम्रो पनि एक दुईजना आशिष बाँड्नलाई तयारी नै हुनुहुन्छ। तपाईँहरू यदि हुनुहुन्न भने हाम्रो हिरा भाइ अरू को को बाँकी हुनुहुन्छ है? आमा तपाईँ पनि आशिष बाँड्नुहोस् है, पर बस्नु भएको छ अरे। हुन्छ, आमा हाँस्नुभयो मजाले। हुन्छ, यहाँ फेमुले तपाईँहरूकोमा चाहिँ आशिष बाँड्छ। यहाँ अनुहारै देखा।
जय मसीह सबैजनालाई।
जय मसीह।
नमस्ते। हुन्छ, मैले पनि धेरै आशिषहरू पाउने मौका पाएको छु है यो लकडाउनको समयमा। सबैजना झ्याउ लाग्यो घरमा बस्दा बस्दा होइन, तर हामीले चाहिँ एकदम धेरै आशिषहरू पाइरहेको छौँ बिहानदेखि बेलुकासम्म रातिसम्म। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेको थियौँ। अनि मैले चाहिँ स्पेसली यो लकडाउनको समयमा यो फास्टिङ प्रेयरहरूबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेको थिएँ। अनि विभिन्न धेरैजना 10 भन्दा नि बढी वक्ताहरूलाई चाहिँ हामीलाई विभिन्न प्रकारको टपिकमा चाहिँ हामीलाई परमेश्वरको वचनहरू सिकाइराख्नु भएको थियो। अनि यहाँनिर आशा आन्टी अनि पास्टर छिरिङौ उहाँहरूले पनि हामीलाई सिकाइराख्नु भएको थियो है। अनि वचनहरूबाट उत्साह दिइराख्नु भएको थियो। अनि मैले चाहिँ एउटा धेरै कुराहरू छ तर म एउटा मात्रै सेयर गर्न चाहन्छु है। दानियलको पुस्तकबाट हामीलाई वचन बाँड्नु भएको थियो। अनि त्यो समयमा चाहिँ त्यो वचन चाहिँ हाम्रो पास्टर साङिन हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई वचन बाँड्नु भएको थियो है। अनि त्यहाँबाट चाहिँ मैले एकदम धेरै आशिषहरू पाउने मौका पाएँ। किन भन्दाखेरि चाहिँ दानियल चाहिँ मैले धेरै पटक यसको स्टोरीहरू सुनेको छु, नानीहरूलाई पनि सुनाएको छु, तर म आफैले आफैलाई चाहिँ फेरि पनि सिक्ने मौका चाहिँ यो फास्टिङ प्रेयरबाट मैले पाएँ। अनि यहाँनिर दानियलको जीवनमा हामी हेर्छौँ भने चाहिँ उसलाई चाहिँ एकदम धेरै प्रकारको च्यालेन्जेसहरू, चुनौतीहरू आएको छ उसको जीवनमा। अनि उसले चाहिँ अब खानेकुराहरूमा पनि उसको जीवनमा चाहिँ च्यालेन्जेसहरू आएको छ। त्यस्तो उच्च उच्च ठाउँमा गएर चाहिँ होइन विभिन्न प्रकारको खानेकुराहरू अगाडि आउँदाखेरि चाहिँ उसले त्यतिखेरको समयमा पनि उसले चाहिँ परमेश्वरमा एउटा विश्वासयोग्य भएर चाहिँ परमेश्वरमा भर परेर चाहिँ उसले चाहिँ त्यतिखेरको समयमा पनि उसले चाहिँ प्रभुलाई चाहिँ के भन्छ अनादर गर्ने काम चाहिँ गरेको छैन। यत्रो सानो खानेकुरामा पनि उसले चाहिँ अनादर गर्ने कामहरू गरेको छैन। भनेको मतलब चाहिँ हामी चाहिँ हरेक कुराहरूमा चाहिँ परमेश्वरमा चाहिँ आदरयोग्य जीवन चाहिँ परमेश्वरलाई चाहिँ आदर दिने जीवन चाहिँ जिउनु पर्नेछ। दानियलले जस्तै दानियलको जीवनमा धेरै प्रकारको के भन्छ समस्याहरू आयो होइन, तर उसले चाहिँ जहिले पनि परमेश्वरलाई चाहिँ अगाडि राख्ने अथवा परमेश्वरलाई चाहिँ जहिले पनि प्रेज गर्ने काम चाहिँ गरेको थियो। अनि योबाट चाहिँ मलाई एकदम धेरै आशिष पाएँ। अनि दानियल चाहिँ एउटा के भन्छ परमेश्वरलाई पछ्याउने व्यक्ति अनि परमेश्वरमा एकदमै आज्ञाकारी हुने व्यक्ति थियो। अनि त्यही भएको कारणले गर्दा परमेश्वरले चाहिँ उसलाई विभिन्न प्रकारको ज्ञान बुद्धिहरू होइन, विभिन्न प्रकारको के भन्छ त्यो बल, तागत, शक्ति दिएको हामी त्यहाँनिर पाउँछौँ। अनि जब हामी चाहिँ परमेश्वरमा भर पर्छौँ, जब हामी परमेश्वरमा भरोसा गर्छौँ, तब चाहिँ परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। तब चाहिँ परमेश्वरले हामीलाई के भन्छ एक प्रकारको हुन्छ नि संसारले नदिएको ज्ञान बुद्धि चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले यो वचनहरूबाट पाएँ। अनि अरू पनि धेरै छ बाँड्नु मन थियो, तर यति नै। हस्, धन्यवाद।
हुन्छ,
नर्बु सर,
हजुर
मेरो त्यहाँ अलिकति गाडी आइसकेको छ, एउटा सामान पठाउनु पर्ने थियो, म लिन जान्छु भनेर सर।
हजुर, तपाईँको आशिष बाँडिसक्नुभयो। हामी समय बिताउँछौँ नि, त्यसबाट आज सिद्ध्याउँछौँ होला।
हजुर,
अनि हामी
यो चोकमा गाडी आएर हेटौँडा जान रहेछ,
ए हजुर हजुर,
एउटा पठाइहाल्नु पर्ने थियो। अनि
हुन्छ, आइतबार भेटौँ हाम्रो बिहानको सङ्गतिमा।
हुन्छ सर, हस्, सबैलाई जय मसीह।
हस्, हामी ल अरू कसैलाई
सबैलाई जय मसीह।
जय मसीह बहिनी।
जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरी तपाईँहरूलाई पनि धन्यवाद। म सिक्किममा रहे तापनि तपाईँहरूसँग यसरी सङ्गति गर्ने मौका पाएँ। अनि मेरो यो सङ्गति सकेपछि म तल गएर डाइनिङ टेबलमा बस्छु अनि त्यहाँदेखि चाहिँ म सबै घरको मान्छेलाई भयो जो जो आउँछ उसलाई भन्छु के के भयो हाम्रो प्रार्थना सङ्गतिमा त्यो भयो, मेरो दिनभरि त्यही कुराहरू भइबस्छ। सो प्रभुलाई महिमा भएको होस्। अनि हामीले एभ्री डे परमेश्वरको वचन सुनिरहेको छौँ र हामी आफू आफू, मलाई लाग्छ मलाई आफू आफूलाई चाहिँ आत्मिक रूपमा चाहिँ एउटा नयाँ नयाँ जोस, नयाँ अब उत्साहहरू मिलिरहेको छ। अनि एभ्री डेको वचन चाहिँ प्रभुकोबाट आएको कारणले गर्दा आज नयाँ कुराहरू, नयाँ प्रकाशहरू आज हाम्रो जीवनमा आएको छ अनि मलाई चाहिँ धेरै इन्करेज भएको छ। सँगसँगै म यो कुरा जुन चाहिँ आशिष पाएको म मेरो परिवारमा पनि म बाँड्ने गर्छु। हामी लन्च टाइममा सबै परिवार एकैचोटि बसेर खाना खान्छ। खाना खानाभन्दा बेसी गफ हुन्छ त्यहाँ चाहिँ। मैले जति यहाँ पाएको आशिषहरू जति जे छ म त्यहाँ बाँड्ने गर्छु अनि त्यसको लागि नै प्रभुलाई धन्यवाद दिन्छु। अनि एउटा छोटो म बाँड्न चाहन्छु, त्यो चाहिँ के भन्दा हामी मेरो परिवारमा यति साह्रो हामी बिजी थियो, लास्ट इयरदेखि नै सेप्टेम्बरदेखि बिजी भएको, मम्मी बिहाले गर्दाखेरि हामी अस्ति अप्रिल फर्स्ट विकसम्म हामी बिजी थियौँ। अनि परिवार यति साह्रो बिजी थियो, पापा कता, बहिनी कता, आमा कता, म कता भइरहेको थियो। तर परमेश्वरले आज हामी लकडाउनको समयमा दिनुभयो र आज परिवार यसरी बसेर सङ्गति गर्ने सँगसँगै आज त्यो मात्रै नभएर परिवारमा एक दुसरामा जान्ने बुझ्ने अनि केही समय परिवारसँग साथ बिताउने पनि मौका पाएको छौँ। पोजिटिभ रूपले हेर्नु पाउँदा, नेगेटिभले हेर्दा हामी यता अर्को हेर्नु पाउँदाखेरि अब संसारमा धेरै कुराहरू भइरहेको छ। तर पनि धन्यवाद दिन चाहन्छु प्रभुलाई अनि पास्टर नर्बु अनि उहाँको चर्च मण्डलीलाई तपाईँले जुन खालकोसँग बोलाउनु भयो। अनि म चाहिँ कस्तो छु भने अलिकति टाइम लाग्छ मलाई चाहिँ नयाँ मान्छेसँग बोल्नु अनि अलिकति के भन्नु आफूलाई खोल्नुको लागि। तर पनि यो समयमा सबैसँग भेट्ने मौका पायौँ, सबैलाई देख्ने मौका पायौँ अनि लाग्छ पछाडि मलाई सजिलो हुन्छ भनेर। सो प्रभुलाई धन्यवाद भएको होस्।
हुन्छ, ओके। हाम्रो यहाँ अर्को भाइको पाला आयो।
हुन्छ, सबैजनालाई जय मसीह। म चाहिँ विशेष यस समयमा, लकडाउनको समयमा अनि यहाँनिर बाइबल कलेज पढिरहेको थिएँ।
अनि घर फर्किने अब एक महिना पछाडि चाहिँ हाम्रो ग्रेजुएसन हुने थियो। त्यो क्रममा चाहिँ हामी यहाँनिर लकडाउन भएको कारणले म नर्बु सरसँगै बसेर यहाँ बसिरहेको छु। अनि जे होस्, म यो जुन प्रकारको एउटा सङ्गति भइरहेको छ अनि यो सङ्गतिमा तपाईँहरूसँग सबैजनासँग मिलेर यसरी सङ्गति गर्ने मौका पाएको छु। अनि तपाईँहरूको माझमा छोटो आशिष राख्छु। अनि जब म यहाँ के भन्छ अब के गरेर बिताउने धेरै कुराहरू अनि त्यहाँनिर हाम्रो समय अनि प्रश्न थियो। अनि त्यो समयमा चाहिँ सरहरूले जुन प्रकारको यो सुरु गरिराख्नु भएको थियो यसमा अनि परमेश्वरले पनि वचनहरूबाट यो एकदमै राम्रो के भन्छ सिक्ने मौका दिनुभएको जस्तो मलाई लाग्छ। अनि विभिन्न व्यक्तिहरू अनि जसको माध्यम परमेश्वरले अनि ती व्यक्तिहरूबाट म आफै व्यक्तिगत रूपमा मण्डलीहरू अनि त्यहाँदेखि हामी वास्तविक के कुराहरूलाई चाहिँ आशा गर्ने अनि हामी यहाँ हुनुको महत्त्वपूर्ण कुराहरू चाहिँ के रहेछ भनेर मैले चाहिँ त्यो कुराहरू सिक्नु पाइरहेको थिएँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले संसारमा रहँदाखेरि जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभएको छ अनि त्यो प्रेम चाहिँ हामीले मानिसहरूलाई बाँड्नुपर्छ। अनि हाम्रो इलामबाट हुनुहुन्थ्यो दिलो दाई, जसले चाहिँ सेयर गरिराख्नु भएको थियो। अनि हामी चाहिँ मण्डलीहरूमा कसरी के भन्छ व्यक्तिहरूलाई अनि एक्सेप्ट गरेको छौँ या कस्तो खालको व्यवहारहरू गरिरहेको छौँ। अनि बाहिर विभिन्न त्यो बारहरूमा पनि त्यो कुराहरू एकदमै रेस्पेक्ट गरेको है, तर मण्डली जाने भन्दाखेरि उनीहरूलाई चाहिँ एक्सेप्टेन्सको कुरा त्यो चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यो कुराहरूले पनि एउटा नयाँ के भन्ने हामी मण्डलीहरूले चाहिँ मानिसको कस्तो वास्ता गर्नुपर्ने अथवा प्रेम गर्नुपर्ने। अनि हाम्रो उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि येशू ख्रिस्टलाई नै एकदमै पहिलो स्थान दिएर अनि जे होस् उहाँबाट पाएको प्रेम चाहिँ मानिसहरूलाई बाँड्नुपर्ने रहेछ भन्ने कुराहरू सिकेँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने यो कुराहरूलाई मण्डलीसँग यसरी हामीले सिक्नुपर्छ, एउटा व्यवहारिक कुरा सिक्नुपर्छ भन्ने जुन अहिले तपाईँहरूले गरिराख्नु भएको यहाँ इन्गेज भइराखेको कुराहरूबाट चाहिँ अनि मैले पनि यो कुराहरूबाट प्रेरणा पाएर चाहिँ आफ्नो मण्डली लोकल चर्चहरूसँग यसरी नै के गर्नुहोस् के भन्ने यसरी नै आशिषित हुने मौका पाएको चाहिँ यसरी नै जुमहरूबाट सङ्गति गरिरहेको छु उहाँहरूसँग। यो चाहिँ मेरो नयाँ आशिष हो। अन्त अर्को कुरा चाहिँ म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, जस्तै हामीले परमेश्वरलाई हाम्रो हातहरूले पनि अनि हाम्रो हृदयले अनि हाम्रो हातहरूले हाम्रो सारा समाजले प्रेम गर्नुपर्छ भनेर जुन विदेशी वक्ता, मलाई उहाँको एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, त्यो कुराहरू पनि मैले एकदमै हृदयमा लिइरहेको थिएँ। अनि त्यो कुराहरूले चाहिँ मलाई धेरै आशिषित बनाएको छ यस समयमा। हुन्छ, म धेरै समय लिँदिनँ। धन्यवाद। जय मसीह।
बुझ्यो है?
हुन्छ, सबैजनालाई जय मसीह। कतिजनाले मलाई चिन्नुहुन्छ? सायद सबैजना चिन्नुहुन्छ होला होइन। विशेष आशिषको प्रार्थना त आशिष चाहिँ खास सबैले पाइरहेका छौँ। अनि मैले चाहिँ प्रस्थान अनि यशैया धेरै अध्ययन गरेँ। पहिला धेरै बाइबल नपढ्ने मान्छे हो म चाहिँ, धेरै बाहिर बाहिर हिँड्ने अनि काम पनि त्यस्तै भएकोले अहिले चाहिँ बाइबल पढ्ने अनि पास्टरहरूसँग अनि एल्डरहरूसँग समय बिताउने मौका पाएको छु। अनि त्यो सँगसँगै एकअर्का परिवारमाथि के कस्तो छ भन्ने कुराहरू बुझ्न थाहा गर्न एउटा मौका अनि एउटा आशिष पनि हो। विशेष गरेर धन्यवाद प्रभुलाई। अनि हामी जहाँ भए तापनि जुमबाट हामी एकअर्काको के छ कस्तो छ भन्ने कुरा मौका पाएका छौँ। यो चाहिँ आशिष एकदमै ठुलो हो। अनि जुन यो आशिष चाहिँ हाम्रो पास्टरबाट आएको, हाम्रो नर्बु सरले जुन तरिकाले हामीलाई जसरी एउटा वचनमा अगाडि बढाउनु भयो अनि एउटा आज्ञाकारी कसरी हुने, घरमै बसेर अनि एकअर्कामा कसरी बाइबल अध्ययन गर्ने भन्ने कुराहरूमा हामीले यो एकदमै ठुलो आशिष हो। अनि अर्को कुरा हाम्रो आशा घर मण्डलीमा एउटा जुन आशिष पाएका थियौँ अनि जुन खाद्यान्नको कुराहरूदेखि लगाएर ग्यास पाउने कुराहरूदेखि लगाएर अनि त्यो पनि एउटा अवसर हो जुन तरिकाले परमेश्वरले जुन जुटाउनु भयो हरेक फ्यामिलीलाई जुन गाह्रो अप्ठ्यारोमा, यो पनि महत्त्वपूर्ण कुरा हो। अनि त्यो अवसर अनि हामीले पनि बाँड्ने मौका पायौँ ठाउँ ठाउँमा दिने कुराहरूमा।
अनि हरेक परिवारले जस आशिषमय अनि thank you फुल हुनुभयो उहाँहरू पनि होइन। धेरै धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरूमा पनि प्रार्थना छ तपाईँहरूमा, सबैले प्रार्थना गरिदिनुहोस्, हाम्रो आशा घर मण्डली परिवारलाई सम्झिनुहोस् अनि अगाडि बढ्नमा अनि हुर्किनमा एकअर्काको मन अनि मस्तिष्कमा अनि परमेश्वर रहनु भएर हामी एकअर्कामा अगाडि बढ्न सकेका हौँ भनेर सधैँभरि प्रार्थना गरिदिनुहोस्। अनि त्यही नै हो मेरो आशिष अनि लागेका मनका कुराहरू। अनि तपाईँहरूलाई यहीँ काठमाडौँमा हुनुहुनेहरूलाई कति अप्ठ्यारो गाह्रो छ, अनि जसरी कुनै ठाउँमा औषध लिन जान सक्नुहुन्न त्यस्तो गाह्रो अप्ठ्यारो छ भने भन्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, मसँग पास छ भाइ, यो खाँचो पऱ्यो मलाई ल्याइदिनुहोस् भन्नुहोस्, मलाई चाहिँ पैसा दिनुहोस्, म ल्याइदिन तयार हुन्छु। धन्यवाद, जय मसीह।
हुन्छ हुन्छ, हामीले हाम्रो आफ्नो आशिष भाइ हिराले मौका पाउनुभएको छैन होला है साँच्ची। हुन्छ, अनि अब एकजना दुईजना छ हामी बाँडेर, अनि त्यस पछाडि आजलाई विशेष प्रभुलाई धन्यवाद दिँदै अनि मैले पुरै भाइ हिरालाई समय दिन्छु। अनि तपाईँहरूलाई म आउने हप्तातिर अलिकति यसो गरेर राम्रो हुन्थ्यो कि भनेर केही छ भनेदेखि भनिदिनुहोस् होइन। त्यो अनुसार मैले अलिकति क्रिएटिभ बनाउन सक्छु ताकि हामी आउने समयमा हुन्छ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई आदरणीय पास्टर बुवालाई पनि धन्यवाद यो समय दिनुभयो मलाई गवाईको निम्ति। साँच्चै आशिषको कुरा भन्दाखेरि म जब लकडाउन भयो होइन, त्यति बेलादेखि नै अब पुरै जिन्दगी नै परिवर्तन भइहाल्यो। त्यसपछि हामी अब बाहिर हिँड्ने, बाहिर निस्किन खोज्यो, लकडाउन छ। अनि त्यसपछि साथीहरूसँग कहीँ फोनमा यताउता कुरा गर्यो, ए लकडाउन त एक वर्षसम्म हुन्छ भनेर भनिदिन्छन् होइन, उही टेन्सनको कुरा छ। अनि समाचार हेऱ्यो, अब उही जताततै त्यो उता कोरोना यति मऱ्यो, उता कोरोनाले यति मऱ्यो, त्यो छ। अनि अरू उपाय थिएन, अब सामाजिक सञ्जाल फेसबुक युट्युबबाट समय बिताउने हो। अनि त्यसपछि
घरमा बसी झगडा पर्छ होइन।
फेसबुक युट्युबतिर हेर्दाखेरि चाहिँ एकदमै के हेऱ्यो भने पनि अब उसले एउटा खण्ड भनिरहेछ, अर्कोले त्यही खण्ड लिएर एकदम प्रतिस्पर्धा। अनि वचनले नै आजभोलि त हेर्नुहोस् सामाजिक सञ्जालमा त त्यो हाना हान्छ कि मान्छेलाई, अनि त्यस्तो खालको वचन छ। अनि एकदमै उसको कुरा हेऱ्यो त्यो पनि ठिकै लाग्छ, उसको कुरा हेऱ्यो त्यो पनि ठिकै लाग्छ, एकदम कन्फ्युज भएर अब टेन्सनै हुन थाल्यो कि। अनि त्यसपछि हाम्रो आदरणीय पास्टर बुवाले हामीलाई जुममा एड गराउनको लागि एउटा लिङ्क पठाउनु भयो। त्यो मैले यो मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। मैले यो अगाडिको आशिषमा पनि बाँडेको थिएँ। र त्यसपछि जब हामीले यो जुम एड गर्ने पहिलो मिटिङमै हामीले के पायौँ भनेपछि सामाजिक सञ्जालबाट मा भएको वचनलाई हेर्दाखेरि त्यस्तै खालको समस्या हुने, अनि बाइबल चाहिँ आफै अध्ययन गर्नुपर्छ र चाहिँ अब जसरी उहाँहरूले हाम्रो आदरणीय वक्ताहरूले जसरी वचन बाँड्नुभयो र त्यो वचनले एकदमै मलाई आशिषित बनायो। र बाइबल पढ्न पर्छ र परमेश्वरसँग ज्ञान माग्नुपर्छ र परमेश्वरले वचन सम्झिने बुद्धि आफै दिनुहुन्छ भनेर जसरी उहाँले बाँड्नुभयो, त्यस वचनले झन् धेरै म आशिषित भएँ। एकदमै रमाइलो लागिरहेछ, एकदमै परमेश्वरको आशिष र वचन सुन्न पाउँदा, तपाईँहरूसँग यसरी सङ्गति गर्न पाउँदा एकदमै आनन्दित। यो लकडाउन पनि कति छिटो 2 महिना बित्न लागिसकेछ, पत्तै भएन। र त्यसै गरी अब तत्कालको आशिष भन्दा हिजो के अस्ति मैले एउटा वचन मैले ठ्याक्कै याद भएन कुन खण्ड भन्ने कुरा, तर भजन सङ्ग्रहबाट एउटा चाहिँ निम्न स्तरका व्यक्तिहरू एउटा सास मात्र हुन् र उच्च
हजुर।
स्तरका व्यक्तिहरू के हुन् त एउटा भ्रम। एकदमै त्यो वचनले झन् मलाई एकदमै छुएको छ। वचनहरू त धेरै छन् जसले मलाई धेरै आशिषित बनाएको छ, म लगायत हाम्रो फ्यामिलीलाई एकदमै आशिषित बनाएको छ। त्यसले पनि एकदमै मन छुन्छ, किनकि यो समयमा जति ठुलो राष्ट्र, जति धनी राष्ट्र भए पनि सबैलाई चाहिँ यो कोरोनाले, यो कोभिड-19ले एकदमै असर गरेको छ। हामी निम्न स्तरको देश नेपालमा त झन् कुरै छोडौँ होइन। त्यसरी नै यो समान के एकदमै कसैले घमण्ड गरे पनि, कसैले जे म ठुलो म शक्तिशाली जे भने पनि यो अवस्थामा चाहिँ यसले सबैलाई बराबर, साँच्चै मान्छे भनेको के रहेछ, एउटा सास मात्रै रहेछ भन्ने कुरा सिकाउँदछ र यो वचनले एकदमै म्याच गर्न जान्छ। र धन्यवाद, एकदमै आशिषित भएको छु पास्टर बाल, धन्यवाद। परमेश्वरलाई अझ धेरै धन्यवाद दिन्छु र यो समय दिनुभएकोमा।
हुन्छ पास्टर छिरिङज्यू, हजुरको केही छ यसो गर्ने आशिषबाट? पास्टर छिरिङज्यू।
हजुर, जय मसीह सबैलाई। फेरि पनि तपाईँहरूले भेटेर खुसी लाग्यो यस जुमबाट। अनि विशेष गरेर आशिष भन्दाखेरि म कति धेरै त्यो म मिस भइरहेको छु, बिहान त्यो जुन आदिमा मात्र आइरहेको छु। विशेष मेरो तपाईँहरूको जुन आशिषले पनि मलाई आशिष खुलाएको छ, जुन वचनलाई हामी लिन्छौँ खान्छौँ भने चाहिँ अनि त्यसले चाहिँ हामीलाई साँच्चै नै शान्ति दिँदछ। अनि अघि हाम्रो छोरी पेमुले पनि बाँड्दै थियो त्यो के भन्छ दानियलको पुस्तकबाट। म पनि त्यो अस्ति त्यो साङमिनको बाँड्दै गर्दाखेरि मलाई पनि त्यो दानियलको पुस्तकले चाहिँ एकदमै आशिष भएको थियो। अनि त्यो दानियलको पुस्तकमा हेर्दै जाँदाखेरि हामी त्यहाँ देख्दछौँ, अनि जुन व्यक्तिलाई चाहिँ अझ परमेश्वरले चाहिँ अब त्यो बेबिलोनीहरूले चाहिँ अब कब्जा गर्यो, कब्जा गरेपछि अब ती सबै उनीहरू चाहिँ एउटा परमेश्वर कब्जा गर्दाखेरि चाहिँ उनीहरूको जीवन चाहिँ अब यदि आजले हामीले कोरोनाको सम्झनै गर्दाखेरि त्यो अवस्था हेर्दाखेरि चाहिँ हामी एकदमै अप्ठ्यारो परिस्थितिमा पनि दानियलले चाहिँ एकदमै परमेश्वरसँगको सम्बन्धमा चाहिँ निरन्तरता दिएको कुरा पाउँदछौँ। जबकि त्यहाँ हामी एकदमै अरू अरू व्यक्तिसँग तुलना गर्दा दानियल चाहिँ एउटा सर्वश्रेष्ठ भएको कुरा पाउँदछौँ। त्यो सबै कुरा हामी हेर्छौँ भने एउटा परमेश्वरमा एउटा निरन्तरता, परमेश्वरसँगको जुन एउटा विश्वास, अघि विश्वासलाई उहाँले जुन राखेको एउटा विश्वासलाई चाहिँ हामी निरन्तर राख्यौँ भने चाहिँ अनि परमेश्वरको आशिष, परमेश्वरबाट पाउने त्यो एउटा जुन अनुग्रह चाहिँ त्यो प्रशस्त मात्रामा पाएको पाउँदछौँ। अनि जब गएको दिनमा मैले त्यो अयुबको पुस्तकबाट पनि वचन दिँदै थिएँ, अनि त्यो अयुबको पुस्तकमा पनि हामी त्यही कुरा आशिष पाउँदछौँ कि उसले चाहिँ अन्तिम अवस्थामा, सुरुदेखि अन्तिम अवस्थामा पनि परमेश्वरमा चाहिँ एउटा धैर्य धारण, एउटा के भन्छ एउटा आज्ञाकारितामा एउटा समर्पित जीवन जिएको कारणले गर्दाखेरि परमेश्वरले प्रशस्त मात्रामा पहिलाभन्दा दोब्बर उसको जीवन आशिष दिएको कुरा हामी पाउँदछौँ। यी सबै कुरालाई हेर्दाखेरि आज हामी जब यस जुममा बसिरहेका छौँ अनि हामी सबैजना चाहिँ एउटा परमेश्वरमा चाहिँ एउटा आज्ञाकारी एउटा समर्पित भएर जिउँछौँ भने चाहे जसोसुकै कोरोना के नहोस्, चाहे कसोसुकै महामारी के नहोस्, आज हामी चाहिँ एउटा धैर्यता साथ उहाँकोमा एउटा आशिष आशाको प्रतीक्षा गरिरहन्छौँ भने चाहिँ परमेश्वरले हामीले ती सबै कुराबाट चाहिँ ओभरकम गर्ने, त्योमाथि विजय प्राप्त गर्ने सामर्थ्य चाहिँ आज हामीलाई दिन्छ। अनि त्यो चाहिँ त्यही उत्साह दिन चाहन्छु। अनि मैले पाएको आशिष त्यही हो कि एउटा धैर्यता गर्ने कुरा चाहिँ आज तपाईँ मैले चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ पाउँछु। हुन्छ, धन्यवाद।
धन्यवाद हाम्रो पास्टर बुवालाई पनि।
हुन्छ, हाम्रो लगभग सबैजना हामीले केही न केही आशिषहरू बाँड्ने मौका पायौँ। यहाँहरूलाई केही सल्लाह सुझावहरू केही छ? विशेष गरी हामी यो लकडाउन सदुपयोग हामीले कुनै न कुनै तरिकाले गर्नुपर्ने हुन्छ। अनि जसरी हामीले यसरी समय बिताइराखेका छौँ, अनि हाम्रो सबैभन्दा यसरी नै समय बिताउनु पर्ने खाँचो चाहिँ हाम्रो जवानहरूलाई छ। अनि हामीले उत्साह दिने कोसिस गरिराखेका छौँ। अनि विशेष गरी नानीहरूलाई त्यति नै विघ्न भएकोले नानीहरूले पनि जुमद्वारा नै एकदमै आशिषमय तरिकाले समय बिताइराखेका छन्, उनीहरू इन्गेज छ। अनि जुममा मण्डलीमा भेट्ने नानीहरू भेट्न सकेको छैन, तर उनीहरूलाई राख्दाखेरि बोलेको बोलेकै छुट्नै मान्दैन। अनि हिजो याङछेन र रुथहरू गफ गरिरहेको थियौँ। अनि याङचेनले नानी मलाई चाहिँ कम्प्युटर चाहिएको छ भनेपछि मात्रै छाड्यो, नत्र नमारिदिनुहोस् है हामी गफ गर्दै भनेर। अनि एकदमै उनीहरू रमाइराखेको थियो। जे होस्, अरूहरू अब हामी हाम्रो यो समयमा रमाउने कारण जुन येशू नै हुनुहुन्छ अनि उहाँमा नै यसरी रमाउनु पर्नेछ। हुन्छ, हामीसँग अब थोरै समय छ। यहाँहरूको केही सल्लाह सुझाव यदि छ भनेदेखि, नत्र हामी यही प्याटर्नलाई अलिकति फलो गर्दै अर्को हप्ता पनि निरन्तरता दिनेछौँ। अनि यसको कुनै निश्चित नभएको कारणले गर्दाखेरि हामीले एउटा प्लान अनि सबै उयोहरू गर्न सकिराखेका छैनौँ। अनि विशेष गरी अनि प्राय जम्मै म आफैले आफ्नै तरिकाले गरिराखेको छु। अनि मलाई जुन मानिसहरू सम्पर्क सम्बन्धमा छ, अनि अर्को मलाई लागिराखेको चाहिँ जुन एक दुईजना वक्ताहरू जसलाई हामीले दोहोऱ्याइ दोहोऱ्याइ उहाँहरूलाई आशिष बाँड्ने मौका दियौँ, अनि त्यसो गर्दाखेरि चाहिँ अनि हामीले अझै राम्रोसँगले सिक्ने मौका पाइराखेका छौँ। विभिन्न वक्ताहरूलाई मौका दिँदाखेरि भन्दा एउटै वक्ताहरूलाई अनि म सोचिराखेको थिएँ, अनि उहाँहरूलाई चाहिँ फर्मल्ली अनुरोध गरौँ कि भनेर सोचिराखेको थिएँ। तर पनि जे होस् तपाईँहरूको सल्लाह लिनलाई चाहिँ मैले आज यसो सोचेँ। यहाँहरूको केही छ यसो सल्लाह सुझाव? जे होस् अहिले जस्तो छ त्यसैमा हामी एकदमै इन्जोय गरिरहेको छौँ भन्नुहुन्छ भनेदेखि त्यही हो। जे होस् अलिअलि म केही कोसिस गर्छु। हुन्छ, ठिकै छ। यहाँहरूको केही सल्लाह सुझावहरू? जस्तो हामीले विदेशी वक्ताहरू बोलाइराखेका छौँ अनि अलिअलि नेपालीहरूलाई पनि सहभागी गराउँदैछौँ। अनि नेपालीहरूमध्ये विशेष गरी मसँग नजिक एउटा सम्बन्धमा अनि जसलाई चाहिँ प्रभुमा म एकदमै आदर गर्छु उहाँहरूलाई, तर मसँग पनि धेरै व्यक्तिको सम्पर्कमा छैन, अनि जति छ त्यतिहरूलाई चाहिँ हामीले दिँदै गरिरहेका छौँ। अनि मेरो अर्को उत्साह चाहिँ तपाईँहरू जसरी सहभागी हुनुभएको छ अनि अरू जसलाई उत्साहको खाँचो छ अनि उनीहरूसँग पनि इन्टरनेटको पहुँच छ भनेदेखि चाहिँ सेयर गरिदिनु भयो भने अनि हामी सबैजना चाहिँ सँगै आशिष हुन सक्थ्यौँ। त्यो भएकोले तपाईँहरूले जो इन्टरनेटमा छ, समय छ अनि अल्छी गर्ने मान्छेहरू छ भने पनि एकदमै उत्साह दिनुहोस्। बिस्तारै बिस्तारै उहाँहरूलाई यही वचनहरूबाटै मोटिभेसन मिल्न सक्छ। अनि अरूहरूलाई हामीले पनि हाम्रो मण्डलीमा त्यही गर्दै गर्दै जे होस् केही परिवारहरू नियमित हुनुहुन्छ अनि एकदमै खुसी चाहिँ जे होस् हामी विभिन्न ठाउँको व्यक्तिहरूसँग सङ्गति गर्ने मौका पाएको छौँ। अनि यही लकडाउन अनि यो भाइरसले ल्याउने धेरै हामीसँग आत्मिक अनि व्यवहारिक विचलनलाई याद गरेर अनि विभिन्न व्यक्तिलाई याद गर्ने नै, अनि विशेष गरी विदेशमा हुने अनि अलिकति टाढो, अनि त्यही क्रममा हाम्रो भाइ हिरा बहिनी हन्नाको पनि याद आयो। अनि उहाँहरूले इन्टरनेट चलाइराखेको देखेको कारणले गर्दाखेरि अनि उहाँहरूलाई चाहिँ एकदमै आशिषमय हुन्छ होला जस्तो लागेको थियो। जस उहाँहरू एकदम नियमित सहभागी हुनुहुन्छ। अनि हाम्रो अरू मन्जु बहिनी, उहाँहरूको सम्पूर्ण परिवारहरू हुन्छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, सबै कुराको लागि धन्यवाद दिएर अनि प्रभुले सिकाउनु भएको प्रार्थना गरौँ। तपाईँहरूले मलाई लेखेर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ पछि। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ र प्रभुले सिकाउनु भएको प्रार्थना गरेर अन्त्य गरौँ। अनि हाम्रो 9:30 हाम्रो मिटिङ छ। पिता तपाईँलाई धन्यवाद छ, यो बिहानै हामीलाई
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि तपाईँ सुन्दर
धन्यवाद छ प्रभु येशू, तपाईँ महान हुनुहुन्छ। अनि आज प्रभु यो जुमद्वारा हामी धेरै तपाईँ प्रभुका आत्मिक कुराहरू
धन्यवाद दिन्छौँ। जसो प्रभुले अहिलेसम्म हामीलाई सबै कुरामा
प्रभु आज प्रभु
पाइराखेका छौँ। हामी कमजोर भएको अवस्थामा पनि तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभएको छ।
सहायता अनुग्रह गर्नुभएको छ, पिता धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपा आज तपाईँले आज हामी प्रभु हामी तपाईँलाई महिमा तपाईँलाई प्रशंसा।
प्रभु तपाईँलाई धन्यवाद छ यस सुन्दर समयको निम्ति। अनि आज प्रभु यो जुमद्वारा सेवा सङ्गति गर्ने मौका
धन्यवाद।
प्रभु आज तपाईँले यो मौका यो अनुग्रह छ।
पाएको तपाईँलाई धन्यवाद छ। आज त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँ प्रभुको उपस्थितिमा तपाईँले
लकडाउनको समयमा पनि
आज
ल्याउनु भएको होस्।
सेवकहरूबाट प्रभु
जति जसले यो मौका पाएको छैन, जतिजना तपाईँसँग सम्बन्ध बिताउनु पाएको छैन, आज प्रत्येकसँग
यो सेवा, यो सङ्गति अनि योद्वारा प्रभु तपाईँको महिमा भएको होस् पिता।
जति पनि प्रभु हामी
अनि तपाईँ प्रभुले हामीलाई सुरु अन्त्य सबैमा सहायता गर्नुभयो।
जहाँ बित्ने गर्छौँ, आज धेरै मानिसहरू आज त्यो अन्धकारकै त्यो कुरामा
प्रभु
हो प्रभु येशू,
त्यो एउटा पन्जामा रहिरहेको छन्। ती सबै कुरालाई प्रभु परमेश्वरले तिनीहरूमा छुटकारा दिइकन त्यहीबाट ओभरकम गरिकन प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहुन्छ।
गएर धन्यवाद प्रभु।
आज जुन प्रभु परमेश्वरको प्रभु
सबै कृपा अनुग्रहको लागि धन्यवाद भन्दछौँ।
परमेश्वर सहायता गर्नुभयो
प्रभु तपाईँ हुनुहोस्, हामीसँग हुनुहोस्, हामी प्रत्येक
आउँने दिनहरूमा पनि असल
धन्यवाद भन्दछौँ। प्रभु तपाईँ परमेश्वरले नै आज हामी प्रत्येकको जीवनद्वारा तपाईँ महिमा लिनुहोस्।
हामीमाथि पूर्ण प्रभु समय सबैमाथि।
आज हामी विशेष गरी जातिको लागि प्रार्थना गर्छौँ। प्रभु आज त्यो शेर्पा जातिमा प्रभु आज त्यो जुन अन्धकारले जगडिएको छ, आज सबै कुराबाट त प्रभुले छुटकारा दिइकन तपाईँलाई प्रशंसा गर्ने थियो।
Thank you Lord.
हृदय मनहरू जातिलाई
धन्यवाद छ जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो।
हाम्रा स्वर्गमा
हाम्रा स्वर्गस्थ पिता,
हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गराइयोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वी पुरा होस्।
नाउँ पवित्र होस्, राज्य तपाईँको संसार
आज हाम्रो दैनिक भोजन हामीलाई दिनुहोस्, हाम्रो पापहरूलाई क्षमा गर्नुहोस् जसरी हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, तपाईँको, महिमा सदा सर्वदा तपाईँको होस्।
हामीलाई परीक्षामा नपार्नुहोस्, सबबाट बचाउनुहोस्, किनभने राज्य, प्रताप, महिमा सदा सर्वदा तपाईँकै। आमेन।
जय मसीह।
जय मसीह। हुन्छ, यहाँहरूबाट बिदा माग्न चाहन्छु सबैजनालाई। ए आइतबार जय मसीह।
जय मसीह।